Topic after a long time and gap, होइन? I hope you have prepared in between on other topics है। So let's talk about today regional organization and Nepal भनेर, होइन? हाम्रो च्याप्टर नै छ यसमा, होइन? रिजनल अर्गनाइजेसनको बारेमा या रिजनलिजम पनि भन्छ यसलाई। सो त्यसको बारेमा छलफल गर्छ। Let's before turning into the regional organizations, let's talk about what is regionalism, right? Yeah what are the theoretical concept? जस्तै यो रिजनल अर्गनाइजेसन भन्ने के हो, खासमा तपाईँहरूले बुझिसक्नुभयो होला। हामीले सार्क या बिम्स्टेकको बारेमा छलफल गर्छौँ, तर त्यो सार्क र बिम्स्टेकको छलफल गर्नुभन्दा पहिले यो केही रिजनल अर्गनाइजेसनको या रिजनलिजमका यसका पर्सपेक्टिभहरू बुझ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, होइन? सो के हो regional organization? So regional organization are intergovernmental bodies formed by countries within the same geographical area to promote cooperation, security, economic integration and political coordinations है। सो यो खासमा इन्टर गभर्मेन्टल बडिज हो क्या। जस्तै हामीले सार्क या बिम्स्टेक, सार्क भनेको अब एउटा एक किसिमले हेर्दा जस्तै सार्क भनेको साउथ एसियन कन्ट्रिजहरूको एक किसिमको इन्टर गभर्मेन्टल बडी हो क्या। गभर्मेन्ट र गभर्मेन्ट बिचको भनौँ न एउटा it's structure भन्दा पनि हुन्छ, होइन? So with the same geographical area generally, not always है, टु प्रमोट के को लागि? Cooperation, security, economic integration and political coordinations, होइन? So unlike global institution, you might have heard UNWTO, this organization focus on local and regional interest के। अब ग्लोबल अर्गनाइजेसन युएनडब्लुटिओले, होइन, तपाईँको ग्लोबल इन्ट्रेस्टलाई फलो गर्छ या ग्लोबल इन्ट्रेस्टलाई तपाईँको सेन्टरमा राख्छ भने रिजनल अर्गनाइजेसनले रिजनल इन्ट्रेस्ट र लोकल इन्ट्रेस्टलाई बढी के गर्छ, फोकसमा राख्छ, होइन? Helping country to tackle shared challenges and pursue common goals within their neighborhood, होइन? इक्जाम्पल अफ युरोपियन युनियन, होइन? एक किसिमको युरोपभित्रको चाहिँ युरोपियन स्टेटहरूको तपाईँको एक किसिमको इकोनोमिक पोलिटिकल युनियन हो। आसियान भन्ने सुन्नुभयो होला, पढ्नु पनि भयो होला, Association of South East Asian Nations, होइन? त्यसले चाहिँ साउथ इस्ट एसिया, हाम्रो साउथ एसिया फरक छ र साउथ इस्ट एसिया फरक छ र एसिया पेसिफिक फरक छ। तपाईँहरूले यो बुझ्नुभयो होला जोग्राफी, होइन? सो यो चाहिँ तपाईँको साउथ इस्ट एसियामा चाहिँ तपाईँको पिस र ट्रेड चाहिँ के गर्ने, तपाईँको प्रमोट गर्ने, त्यो भनेको असियान हो, होइन? बिमस्टेक, सार्क, एयु, होइन, या मर्कोसर या इकोवास सुन्नुभयो होला। सो यिनीहरू चाहिँ खासमा अब रिजन या कन्टेक्स्टहरूलाई बढी फोकस गर्छ है। सो अनि त्यसपछि रिजनल अर्गनाइजेसन भनेको इन्टर गभर्मेन्टल स्ट्रक्चर हो भने जसले कोअपरेसनका कुराहरू, सेक्युरिटीका कुराहरू गर्छ। रिजनलिजम भनेको त्यो पोलिटिकल र इकोनोमिक बिलिफ हो कि एक किसिमको रिजनलिजम क्षेत्रवाद भन्छ नि, क्षेत्रीयता भन्छ खासमा, होइन? सो रिजनलिजमले खासमा पोलिटिकल र इकोनोमिक बिलिफलाई के गर्छ, रिप्रेजेन्ट गर्छ, होइन? That country in a given region should cooperate more closely based on shared geography, culture, history, security concern and development goal। यो भनौँ न करिब करिब तपाईँको पाँचवटा कुरामा के गर्छ, हामी नजिक हुनुपर्छ भनेर जुन मान्यता छ नि, so it's like a belief। Regional organization is regional structure, but regionalism is a belief कि जस्तै हामी कुरा गर्छौँ नि, झापाली झापाली, स्याङ्जाली स्याङ्जाली, मधेसका मधेसीहरू, होइन, या तपाईँको ए होइन, यसरी जुन क्षेत्रीयताको कुरा गर्छौँ, होइन, क्षेत्रीयताको कुरा किन गर्छौँ? जस्तै हामीले आफूलाई समस्या पर्दा अरूले सहयोग गरोस् भनेर जुन बिलिफका सिस्टम, त्यो बिलिफ हो खासमा रिजनलिजम है। नझोकिनु होला। It is the process, होइन? It is both process like creating agreement in institution and mechanism for cooperation and mindset, दुइटै हो क्या। फेरि अब हामीले के बुझ्छौँ भने तपाईँको यहाँ हाम्रो फल्टर यहीँ हुन्छ क्या सार्कहरू। जस्तै हामीले प्रोसेसमा ध्यान दियौँ, एग्रिमेन्ट गऱ्यौँ, इन्स्टिट्युसन गऱ्यौँ, मेकानिजम बनायो, तर माइन्डसेट चाहिँ त्यो डेभलप हुन सकेन। इन्डिया पाकिस्तान हुँदा एकदमै कट्टर दुश्मन जस्तो भइदिन्छ, but that is not going to take a long way, होइन? So we have to focus on mindset as well कि हाम्रो माइन्डसेट पनि हुनु पऱ्यो कि जे भयो भयो, अब this is an era of peace, होइन? And we should go for strong regionalism ताकि युरोप जस्तै एउटा इक्जाम्पल सेट गर्न सकियोस्, होइन? But having said that, it is not that युरोपमा चाहिँ समस्या छैन, च्यालेन्ज छैन, त्यो पनि होइन, तर but they have like shown a good example। तपाईँहरूले यो पनि विचार गर्दा हुन्छ, लेभल हुन्छ क्या यसको। रिजनलिजम जुन हामीले अघि पढ्यौँ, बिलिफ या एउटा किसिमको इन्टिग्रेसनका कुरा गऱ्यौँ, त्यसका विभिन्न लेभल हुन्छन्।
एउटा रिजनल डायलग या कोअपरेसन भन्छ, होइन, जसको जो भनेको त्यो बेसिक लेभल हो, होइन, इन्गेजमेन्टको, जहाँ चाहिँ country hold regular meeting, share information and discuss share concerns, but no binding commitment। अब सार्क जस्तो, होइन, mostly promote dialogue, limited success in implementing joint action due to political tensions, होइन। सो यो एक किसिमको रिजनल डायलगको रूपमा भनेको फ्री ट्रेड एरिया भनेको अब तपाईँहरूले एसियान फ्री ट्रेड एरिया सुन्नुभयो होला। त्यो फ्री ट्रेड अब खालि गफ गर्ने, मिटिङ गर्ने, त्यो ठुला ठुला मान्छेहरू भेट्ने भनेको तपाईँको त्यो डायलग हो कि कोअपरेसन, होइन। So that is one level. Another level भनेको अब त्यो गफ मात्रै होइन कि त्यो तपाईँको प्र्याक्टिसमा देखिनु पऱ्यो कि country remove tariff and trade barriers among themself, but each country still control its own trade policy with outsider। जस्तै फ्री ट्रेड एरिया भने एसियान फ्री ट्रेड एरिया छ, हामी बिमस्टेकमा गर्न खोजिरहेको छौँ। साफ्टा पनि थियो, तर साफ्टा त फेलै भयो, तर बिमस्टेकमा अलि अगाडि प्रगति भइरहेको छ, तर still not have been materialize, but असियानको चाहिँ फ्री ट्रेड एग्रिमेन्ट पनि छ र ASEAN, South Asian, East Asian कन्ट्रीहरूले ट्यारिफहरू लोवर गरेर आफ्नो इन्ट्रा रिजनल ट्रेड, होइन, तपाईँको के गरिरहेको छ, प्रमोट गरिरहेको छ, but each country still sign, होइन, its own external trade deals। अर्को त्योभन्दा नि अलि माथि, अलि गहिरो, अलि डिप भने कस्टम युनियन हुन्छ, जसमा फ्री ट्रेड पनि हुन्छ plus a common external tariff हुन्छ। Country agreed on how trade with non members के। जस्तै सार्कले भनौँ न, कस्टम युनियन भयो भने सार्कले तपाईँको आफ्नोमा त फ्री ट्रेड गर्ने नै गर्ने, तर के हुन्छ, अरू कन्ट्रीसँग तपाईँको के गर्ने, तपाईँको कमन चाहिँ ट्रेड को चाहिँ रुलहरू सेट गर्ने के है। सो प्लस यो free trade plus common external tariff हो क्या। जस्तै मर्कोसुर तपाईँहरूले सुन्नुभएको छैन, यसमा, होइन, ब्राजिल र Argentina trade freely and applied common external tariff on import from outside the bloc के है। अर्को कमन मार्केट, अब कस्टम युनियनभन्दा नि गहिरो कमन, जस्तै युरोपियन युनियन इक्जाम्पलबाट बुझ्दा हुन्छ, custom union plus free movement of people, capital र भिजा पनि अब नचाहिने क्या। हेर्नुहोस् है, तपाईँहरूले सुन्नुभयो होला नि, पिपुल पनि अब एउटा भिजा लिनु भने सेन्जेन भिजा, होइन, तपाईँले जहाँ पनि गएर जहाँ पनि मुभ, जर्मनी, फ्रान्स, स्विडेन जहाँ पनि जान सक्छ। सो फ्री मुभमेन्ट कस्टम युनियनभन्दा पनि एक पर एक माथि, होइन, like so free trade, free movement of people, capital and services across border, जस्तै युरोपियन युनियन, होइन। अर्को इकोनोमिक युनियन, होइन। अब यो खासमा त्यति बेला जब प्री युरो थियो नि, युरो बनिसकेको थिएन, त्यति बेला चाहिँ allowed citizen to work, live and invest all across borders, creating a single labour and investment market। तर त्योभन्दा नि माथि इकोनोमिक युनियन, अहिलेको सिचुएसन चाहिँ इकोनोमिक युनियन हो, हेर्नुहोस् है। त्योभन्दा नि माथि खालि त्यति मात्रै होइन, common market plus coordination of economy। आर्थिक नीति भन्छौँ नि हामी, होइन। आर्थिक नीतिमा तपाईँको जस्तै लगानी नीति, होइन, व्यापार नीति, होइन, त्यसपछि तपाईँको मौद्रिक नीति, यिनीहरू नीतिहरू पनि के हुन्छ, कन्सिस्टेन्स हुन्छ, कोअर्डिनेसन हुन्छ। जस्तै तपाईँको एउटा देशले लिएको माइग्रेसन नीति युरोपको अर्को देशसँग कोहरेन्ट हुन्छ क्या। सो त्यस्तो सम इन्स्टिट्युसन सेयर तपाईँलाई थाहा छ, इसिबी छ क्या, हाम्रो सेन्ट्रल ब्याङ्क छ नि, नेपाल राष्ट्र बैंक, इन्डियामा आफ्नो छ रिजर्भ ब्याङ्क, त्यसरी युरोपमा त कमन सेन्ट्रल ब्याङ्क नै कमन छ। हेर्नुहोस्, कमन सेन्ट्रल ब्याङ्क जसको नाम युरोपियन सेन्ट्रल ब्याङ्क भन्छ, ECB, which is I think in Brussels, होइन। सो यो चाहिँ एकदमै हाई लेभलको इन्टिग्रेसन है। So again I repeat the crux, if you can remember, it's very good। First level चाहिँ सबभन्दा लोएस्ट लेभल भनौँ न, कोअपरेसन, रिजनल डायलगहरू मात्रै गर्ने, भेटघाट गर्ने, मिटिङ सिटिङ गर्ने। त्यसपछि फ्री ट्रेड एरिया जुन हामीले ल्याएको थियौँ तर सक्सेस हुन सकेन। कस्टम युनियन चाहिँ फ्री ट्रेड एरिया प्लस अरू देश, बाह्य देशसँग भनौँ न साझा चाहिँ व्यापारका नीतिहरू राख्ने। त्यसको माथि चाहिँ कमन मार्केट हुन्छ, जुन custom union plus free movement of people। जस्तै यहाँको भिजाले तपाईँको भुटान पनि जान पायो, बङ्गलादेश पनि जानु पायो भने हाम्रो सार्क कमन मार्केट हुन्थ्यो। त्यसपछि हाम्रो मौद्रिक नीति तपाईँहरूलाई थाहा होला, मोनिटरी पोलिसी र भनौँ न बङ्गलादेशको पनि मोनिटरी पोलिसी एउटै एउटै भयो भने, उस्तै उस्तै भयो भने, या हाम्रो सार्कमा सेन्ट्रल ब्याङ्क मात्रै एउटा मात्रै भयो भने त्यस्तोलाई इकोनोमिक युनियन भन्छ। These are like level of तपाईँको रिजनलिजम, होइन। अर्को पोलिटिकल युनियन एकदम भेरी रेयर, यो चाहिँ पहिले अब भनौँ न यो ठ्याक्कै अहिलेसम्म छैन, होइन, तर यसलाई युएईको इक्जाम्पल लिन सक्नुहुन्छ, होइन। जस्तै त्यहाँ सेभेन इमिरेट्सहरूको एउटा सक्सेसफुल पोलिटिकल युनियन जस्तो छ, होइन। सो पोलिटिकल युनियन एकदमै रेयर हुन्छ। मर्ज एस्पेक्ट अफ सोभरेन्टी के, तपाईँहरूलाई थाहा नै छ, सोभरेन्टी नै मर्ज गर्ने क्या, होइन।
सो एक्ज्याक्टली यसको कुनै पनि फर्म चाहिँ छैन, तर इयुले अलिअलि चाहिँ साइनहरू देखाउँछ। जस्तै युरोपियन युनियनको तपाईँलाई थाहा छ कि छैन, मेम्बरहरू विभिन्न कन्ट्रीबाट चुज गरेर आउने र युरोपियन युनियनको मेम्बर चाहिँ सबैको साझा हुने भन्छ क्या। अर्को युरोप युनाइटेड अरब इमिरेट्स होइन, त्यो पनि तपाईँको एक किसिमको just not exactly but some extent है। यसरी डिफ्रेन्ट लेभल। अब यो तपाईँहरूलाई एउटा थोरै देखाउँ होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकैछिन है, मैले एउटा सेयर देखाउँछु। अब हेर्नुहोस् त, हाम्रो जेनरली हुँदैन नि त यस्तो है। लास्टको चाहिँ पोलिटिकल युनियनको कुरा गरेको थियौँ, त्यसमा यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब उहाँ जुन हुन्छ नि उर्सुला भोन डर लेयन, अहिले चाहिँ President of European Commission, European कमिसनको president भनेको सबैको चाहिँ उहाँ कमन हो क्या, सबैको लिडर हो क्या है। फेरि पनि दोहोऱ्याएँ, हेर्नु त यो त हुँदैन नि त। नरेन्द्र मोदी हाम्रो नेता त होइन नि होइन, या तपाईँको मोहम्मद युनुस हाम्रो नेता होइन, तर युरोपियन युनियन सार्कको पोलिटिकल युनियन भयो भने सबै हाम्रो एउटा नेता सबैको नेता हुन्छ क्या त्यस्तो। हेर्नु त, उहाँ प्रेसिडेन्ट, उहाँले भनेको धेरै कुरा सबैले होइन, not theoretically but in real है, प्र्याक्टिस है। सो यसरी हुन्छ। अर्को तपाईँहरूलाई म यहीँ सेयर गर्छु। यहाँ हेर्नु त, सबैको तपाईँलाई थाहा छ नि सेन्ट्रल ब्याङ्क फरक फरक हुन्छ, तर इसिबी हेर्नुहोस् त यहाँ होइन, युरोपियन सेन्ट्रल ब्याङ्क। अब जेनरली सेन्ट्रल ब्याङ्क फरक फरक हुन्छ होइन, तर हेर्नु त युरोपियन सेन्ट्रल ब्याङ्क, यो सबैको एउटै सेन्ट्रल ब्याङ्क हुन्छ है। फेरि पनि मैले दोहोऱ्याएँ होइन, सो सबैको चाहिँ के हुन्छ, एउटै सेन्ट्रल ब्याङ्क हुन्छ। It is very rare होइन। अब हाम्रोमा चाहिँ सेन्ट्रल ब्याङ्क यदि तपाईँलाई थाहा छ भने इन्डियाको रिजर्भ ब्याङ्क छ, हाम्रो नेपाल राष्ट्र बैंक छ, बङ्गलादेशको बङ्गलादेश ब्याङ्क छ होइन, यसरी हुन्छ। सो यदि तपाईँको लेभल अफ इन्टिग्रेसन हाम्रो त्यो लेभलको भयो भने एउटै सेन्ट्रल ब्याङ्क सबैलाई के गर्छ तपाईँको होइन, के अरे भनौँ न उ गर्छ। ओके, एकजनाले सोध्नु भएको छ कुन हो, सेक्सन B 5.1। Okay, यो खासमा रिजनलिजम हामी पढ्दैछौँ आज, तपाईँहरूले ढिलो जोइन गर्नुभएको जस्तो छ। ओके, एउटा त लेभल पढ्यौँ, लेभल पनि हुन्छ नि, जस्तै हाम्रो भनौँ न मित्रताकै लेभल हुन्छ नि होइन। लाइक अब तपाईँलाई अलि क्याजुअल इक्जाम्पल दिन्छु। एउटा त के हुन्छ, जस्तै सँगै कलेज जाने होइन, अर्को तपाईँको के हुन्छ भने के अरे सँगै बेन्चमा बस्ने, अरू के हुन्छ भने होमवर्क पनि सेयर गर्ने होइन। So it's like a level of friendship हुन्छ नि, त्यस्तै हो कि लेभल है, यदि कन्फ्युज हुनु। टाइप्स को तरिकाले बुझ्दा पनि हुन्छ। एउटा इकोनोमिक इन्टिग्रेसन हुन्छ, जहाँ चाहिँ कन्ट्रीहरूले ट्रेड ट्यारिफहरू र कमन मार्केटहरू क्रिएट गर्न भनौँ न एउटा इन्टिग्रेसन गर्छ, त्यसलाई इकोनोमिक इन्टिग्रेसन भन्छ, युरोपियन युनियन। अर्को चाहिँ पोलिटिकल रिजनलिजम भन्छ, पोलिटिकली त्यसलाई अर्को फर्मेटमा एउटा सेक्युरिटी रिजनलिजम यहाँ छुटेको कारणले त्यो लेभलमा पर्दैन, यो टाइप्समा पर्छ कि। सेक्युरिटी भनेको नाटो होइन, तपाईँलाई थाहा नै छ, एउटा नाटो मेम्बरमा आक्रमण गर्नु भनेको पुरै नाटोमा आक्रमण गर्नु हो र सबैले त्यसलाई तपाईँको डिफेन्ड गर्नुपर्छ भन्ने पनि छ होइन। So that is another way, like यो टाइप्समा पढ्दैछौँ। कल्चरल आइडेन्टिटी बेस्ड रिकग्निसन पनि हुन्छ। अब हामीले कुनै दिन बुद्धिस्ट कन्ट्रीहरू या भनौँ न बुद्धिजम मान्ने सबै कन्ट्री एक हुनुपर्छ भने त्यस्तो केही गऱ्यो भने that is like cultural identity based होइन। बुद्धलाई मान्ने त धेरै देश छ, तर यो अरबी लिग चाहिँ खासमा यसको एउटा इक्जाम्पलको रूपमा लिएर, सो this is like टाइप्सको रूपमा पनि लिएर। यो सेक्युरिटी अलिक ध्यान दिनु होला। सेक्युरिटी रिजनलिजम भनेको तपाईँको सुरक्षाको लागि के है। NATO is quite important this days है। These are types. अब थोरै अझै यतातिर पनि ल्याएँ मैले तपाईँको why रिजनलिजम मेटर, किन रिजनलिजम एक्लै एक्लै गरे भइहाल्यो नि सबैले होइन, किन मित्र चाहियो? अब तपाईँलाई थाहा नै छ, जे हाम्रो निजी जीवनमा जे कारणले चाहिन्छ त्यसरी नै हो कि। Why regionalism matter? To tackle the shared problem more effectively होइन। होइन, म यो भित्र चाहिँ गरेँ भने तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। Cross border terrorism, water dispute, climate change होइन, यस्ता कुराहरूलाई ट्याकल गर्न, कमन च्यालेन्जलाई कमन वेमा या कलेक्टिभ वेमा ट्याकल गर्न। अर्को enhance regional peace and stability, अर्को बुस्ट इकोनोमिक ग्रोथ, जस्तै युरोपलाई सबैले विकास गर्न। अब हामी पनि सार्क त्यसैको लागि बनाएको, तर सक्सेस भएन होइन, नत्र सार्कको सबैको प्रोस्पेरिटी भएको मजा आउँथ्यो। Give a smaller state more leverage. अब के हुन्छ भने जस्तै त्यो हुन्छ नि, अब नेपालले चाइनासँग डिल गर्न गाह्रो हुन्छ हेर्नुहोस्, समस्या पऱ्यो भने। तर सार्क हुँदा, सार्कले डिल गर्न सक्दा इन्डियासँग या चाइनासँग सजिलो हुन्थ्यो, होइन? सो यसले के गर्छ? स्मल स्टेटलाई एक किसिमको लिभरेज प्रदान गर्ने हुन्छ है। So they can negotiate better deals collectively, build regional identity। अब यो किसिमको त यो हामी साउथ एसियन छौँ भनेर एउटा गर्व गर्न लायक पनि हुन्थ्यो, होइन? जस्तै African Union promotes African solution to African problem भन्छ नि, ती पनि एउटा रेसनल हो। अर्को bridges the global and local gap भन्छ क्या। जस्तै global organization like UN and WTO can feel too distant or slow के। Regional bodies act as faster and understand local context के। फेडरलिजम जस्तै के त, फेडरलिजममा सरकार जनता नजिकको सरकार हुन्छ नि, त्यसरी रिजनलिजममा के हुन सक्थ्यो, गर्छ यसले ग्लोबल लोकल ग्यापलाई फुलफिल गर्छ। अर्को prepares country for global competition है। सो रिजनल इन्टिग्रेसनले के गर्छ? तपाईँ कम्पिटिटिभनेस बढाइदिन्छ। हेर्नु त, तपाईँलाई थाहा छ कि छैन, तपाईँ कुनै कुनै देश जानुभयो भने युरोपमा लाग्छ, हेट, यो त नेपालमा पनि खतम छ क्या। तर के हुन्छ भने त्यो युरोपियन युनियनमा भएको कारणले, होइन, they look like a very mean competitive के है। नत्र म तपाईँलाई बेट गर्छु, होइन, भोलि तपाईँ नाम निकालेर या जानु पनि भयो होला, कतिपय देश तपाईँलाई लाग्छ, "Oh, this is this Europe?" तपाईँको त्यस्तो लाग्छ क्या। कोही जानुभएको छ, युरोप जानुभएको छ कोही घुम्न? कोही जानुभएको छ भने हेर्नु, अब अहिले त ब्रेक्जिट भइसक्यो, नत्र लन्डन कहाँ लन्डन अनि कहाँ स्विडेनको भनौँ न एउटा सहर हेर्नु भने that can not be compare के है। त्यो हिसाबमा त तपाईँको जापानहरू त धेरै अगाडि छ। You can not believe, "Oh my God, this is Japan, this is like a China or this is like a इन्डियाको कुनै सहर", होइन? त्यहाँ जानु भने गाउँ नै गाउँ हुन्छ क्या। So but as I said क्या, होइन, यहाँ कोपिलाजी जानु भएको छ है। So if you have been to like some of the busiest city is okay, तर कहीँ कहीँ लाग्ला, "Oh, is this Europe? It is like, it look likes like our", होइन, तपाईँ countryside in the Nepal के है। प्यारिस जानुभएको छ उहाँ। So Paris, I mean, stand for all a bit different के। प्यारिस पनि एकदमै हाइटेक र पस एरिया नै हो, होइन, वर्ल्ड भनौँ न सिटीलाई नै तपाईँको कम्पिटिटिभनेसको रूपमा। तर त्यही तपाईँको स्विडेन जानुहोस्, होइन, स्विडेनका केही स्टेटहरूमा जानुहोस्, कुनै ठाउँहरू जानुहोस् या जर्मनीमा पनि गए हुन्छ, होइन, they want to look like, "Oh, this is Europe" के है। पोर्चुगल, होइन। Okay, so prepare countries for global अब युक्रेनको कुरा त्यही त हो नि, उसले युरोपमा छ, होइन, and then they are getting protected के। अब हुन त बिचरालाई आज, होइन, हिजो राति रसियाले एकदमै ठुलो आक्रमण गरेको छ, अहिलेसम्मकै सबभन्दा ठुलो, होइन? But I mean, Ukraine is more resilient because it is a part of Europe क्या, न त कहाँ सक्थ्यो अहिलेसम्म, होइन? त्यही कुरा हो कि। अब एउटा चाहिँ म नै सहसचिव इक्जाम दिँदा र तपाईँले एउटा क्वेसन आउन सक्छ कि, यो बुझ्नु पनि पर्छ। Regionalism can be both facilitator and a stumbling block भन्छ कि टु ग्लोबलाइजेसन के। भनेको रिजनलिजम, यो ग्लोबलाइजेसन ग्लोबलाइजेसन भन्छ नि, ग्लोबलाइजेसनलाई क्याटलाइज भन्छ नि, क्याटलिस्टको रूपमा पनि काम गर्न सक्छ, ग्लोबलाइजेसनलाई इन्हेन्स पनि गर्न सक्छ, फेसिलिटेट पनि गर्न सक्छ ग्लोबल ट्रेडलाई। But at the same time यसले चाहिँ के गर्न सक्छ, एक किसिमको त बाधाको रूपमा पनि, स्टम्बलिङ ब्लक भन्छ नि, स्टम्बलिङ ब्लकको रूपमा पनि तपाईँको खडा हुन सक्छ कि। कति बेला यो राम्रो हुन्छ र कति बेला खराब हुन्छ, त्यो चर्चा गर्दैछौँ अब हामी। So regionalism as a facilitator of globalization, while globalization connect worlds, regionalism builds on on ramps, होइन? So it allows neighboring country to strengthen ties, harmonize policies and prepare for deeper integration into the global system, होइन? सो भन्छौँ नि हामी, इँटा इँटा जोडेर न घर बन्छ। सो घर भनेको ग्लोबलाइजेसन हो भने इँटा इँटालाई बलियो बनाउने हो क्या। In that way regionalism is like a catalyst or facilitator to globalization के। So it building blocks, not barrier के, होइन? सो ग्लोबलाइजेसनको बिल्डिङ ब्लक हो, ब्यारियर होइन। पोजिटिभ साइड कुरा गर्दैछु, नेगेटिभ पनि कुरा गर्छु एकछिनमा। Regionalism isn't a rejection of globalization, it is often stepping stone towards, होइन? मैले भने नि, त्यो पाइला पाइला चलेर, जस्तै सार्क डेभलप भयो, असियान डेभलप भयो, बिमस्टेक डेभलप भयो, युरोप डेभलप भयो, अफ्रिका डेभलप भयो भनेको तै विश्व डेभलप हो नि त, होइन? So it's like a stepping stone, it's a good word, stepping stone के, किनभने यसले ट्रेड बेरियर घटाउँछ, क्रस बोर्डर इन्फ्रास्ट्रक्चर इम्प्रुभ गर्छ, रेगुलेसन्स कोअर्डिनेट गर्छ, म्युचुअल ट्रस्टहरू बुस्ट गर्छ, होइन? So this create smoother, safer entry points into the larger global market, होइन? In that way, like, it is a building block भन्न सकिन्छ, not barrier के। अगेन है। Then risk management in a global economy, होइन? Regionalism helps soften the shocks of globalization. When global supply chain, होइन, are disrupted or financial market turn volatile, regionalism cooperation can stabilize economy, create feedback or fallback trade routes, and promote coordinated response to crises like pandemic or climate disaster. In that way also it is a good to globalization. अब क्यापेसिटी बिल्डिङ पनि गर्न सक्छ। जस्तै हाम्रो रिजनलिजमले हामीलाई टेक्निकल एक्सपर्टिज दिएको भए, रिसोर्सहरू पुलिङ गर्न सकेको भए, ट्रेनिङ र इनोभेसन नेटवर्क बनाउन सकेको भए it would have been good, right? So this builds readiness for global competition, specially in tech, energy and trade है। सो त्यो हिसाबले पनि regionalism is stepping stone or facilitator or catalyst. अर्को पोलिटिकल लिभरेज पनि दिन्छ। Acting as a bloc gives a small and middle size country more influence on the global stage, such as ASEAN example लिनुहोस्, EU is shaping the digital and environmental norms globally. So in summary, regionalism makes globalization more inclusive, stable, and manageable, right? It bridges the local and global, होइन, helping the country to grow stronger before stepping into the wider world. But on the other hand, है, we have always two hands भन्छ नि, regionalism as a stumbling block पनि हुनसक्छ कहिलेकाहीँ, when it creates exclusive blocks, होइन? जस्तै यस्तो रिजनल त्यो भन्छ नि एकदमै, अब हामी पढेकै छौँ, होइन, के अरे, अब प्याट्रोटिजम चाहिँ ठिक्कको भयो भने ठिक्क हुन्छ, न त वर्ल्ड वार पनि प्याट्रोटिजम होइन, उग्र राष्ट्रवाद भन्छ नि, होइन है? Do you remember the word, होइन? उग्र राष्ट्रवाद भनेर पढ्थ्यो नि, होइन? एउटा विश्वयुद्धको एउटा कारणमा, होइन, उग्र भयो क्या, राष्ट्रवाद नै उग्र भयो। सो जहिले पनि, होइन, त्यो चाहिँ त्यसरी नै तपाईँको रिजनलिजमले एक्सक्लुसिभ ब्लक्सहरू बनाउन थाल्यो। कस्तो एक्सक्लुसिभ ब्लक्स भनेको, like some regional agreement prioritize member and discriminates against other non-members, contradicting WTO global free trade लाई नै, प्रिन्सिपललाई नै के गर्न थाल्यो, कन्ट्राडिक्ट गर्न थाल्यो, आफूमा बढी प्रोटेक्सनिस्ट पोलिसीहरू बनाउन थाल्यो भने त्यो regional bloc is like a, होइन, स्टम्बलिङ ब्लक है। Or you can choose any word like a stumbling block, a barrier, or non-facilitator, or negative catalyst, whatever you can use. So a regional trade bloc might impose high tariff on outsider, fragmenting the global trade in that sense. So you can say create exclusive blocks, or you can say like when regionalism fragment the global trade, then it is like a not, I mean, positive side for the globalization. अर्को competing regional interest भइदियो क्या। When regionalism bloc have conflicting standards, rules and political agenda, it creates complexity and fragmentation in global. अर्को पोलिटिकल राइभलरिजहरू क्रिएट हुन थाल्यो क्या। जस्तै regionalism can become politicized, used to counterbalance other power or promote isolationism rather than integration के। जस्तै ब्रिक्सहरू एक किसिमको, होइन, रिजनल सेक्युरिटी ब्लकहरू जस्तै, होइन, त्यो के गरिरहेको छ, एक किसिमको साइड लाइन क्रिएट गरिरहेको छ कि, होइन? अनि त्यसले के गर्छ, ग्लोबल इन्स्टिट्युसन लाइक युएनलाई नै के गरिदिएछ तपाईँको, भनौँ न, अन्डरवेट गरिदिएको छ कि है। सो त्यस्तो पोलिटिकल राइभलरिजको रूपमा मैले भने नि, जस्तै तपाईँ दुईजना साथी क्लासमा मिल्नुभयो, चारजना साथी, अनि सबैले राम्रो राम्रो गर्नुभयो र क्लासलाई पनि सहयोग गर्नुभयो भने त्यो क्लास नै राम्रो गर्छ, होइन? तर चारजनाले एकदम सिन्डिकेट फर्म गरेर आफै पढ्ने, क्लासलाई डिस्टर्ब गर्ने, टिचरले पढाउन थाल्यो भने "Oh, we know all the thing" भनेर क्लासले त डिस्टर्ब हुन्छ नि। लाइक that type of के concept, if you have not understood है। सो यो चाहिँ तपाईँको यसरी भयो भने त्यो रिजनल उसले चाहिँ के गर्छ, खराब पनि, काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ ग्लोबलाइजेसनको। सो ब्यालेन्स्ड भ्यू भन्नुभयो भने तपाईँको एउटा फेसिलिटेटर हुनसक्छ, होइन? किनभने यसले prepare states for global engagement, example, ASEAN leads to stronger WTO participation. Obstacle पनि हुनसक्छ, which we call like a stumbling block, होइन, can fragment global trade rules, competing trade standards between EU, US and China, होइन? अब तपाईँको टास्क के हो भने align regionalism with global norms, होइन, so that we can promote regionalism, inclusive WTO consistent and outward looking भयो भने, होइन। So you can say in that balanced way के, होइन। सो कन्क्लुजन के भने regionalism is not inherently against globalization when designed with openness and cooperation in mind to strengthen globalization, but when used for protectionism or exclusion, it can undermine it है। सो यसरी तपाईँहरूले अब तपाईँले एउटा पक्ष मात्रै लिन मन लाग्छ भने you can go for it है, होइन। Or if they say that negative side, then but it is always go better to take balance view होइन। तपाईँहरूले आइएलटिएसमा यसै लेख्नुभयो होला क्या। क्वेसन के आएको थियो भने हामीलाई सहसचिवमा आएको थियो, but that is what quite interesting question होइन, whether regionalism is like stumbling block or facilitator of the globalization, global trade भनेर सोध्न सक्छ। यो मलाई एकदम राम्रो क्वेसन लाग्यो क्या है। अब थोरै मैले तपाईँहरूलाई एउटा लाइक भनौँ न एक किसिमको सिम्पल एप्टिट्युड चाहिँदैन यस्तो कुराहरू तपाईँहरूलाई। ग्रोथ कसरी भयो पोस्ट वर्ल्ड वार होइन, तपाईँको वर्ल्ड वार सेकेन्डको ओरिजिन पछि होइन, जस्तै वर्ल्ड वार सेकेन्ड भइसकेपछि country sought peace and stability through cooperation, and they are the early form of regional were focused on like avoiding future conflict of झगडा नगर्ने, rebuilding economies, forming alliances in the Cold War context होइन। So European Coal and Steel Community बनाएको थियो त्यो बेला 1951 क्या होइन। खासमा यो युरोपियन युनियनको होइन, म तपाईँको भनौँ न प्रिसिडियर हो क्या यो खासमा है। सो तपाईँले अहिले जुन युरोपियन युनियन सुन्नुहुन्छ त्यो सुरुमा भनौँ न जस्तै लिग अफ नेसन थियो नि युनाइटेड नेसनको, त्यस्तै अनि युरोपियन कोल र स्टिल कम्युनिटी थियो क्या त्यो खडा गरेको समुदाय क्या। जो कोल्ड वारको पिरियडमा regionalism grew as countries align based on ideology, capitalist versus communist or regional डिफेन्सको रूपमा नाटो आयो होइन, कोमेकोन आयो होइन, सोभियत ब्लक हो होइन, नन अलाइनमेन्ट नाम हामीले अस्ति पढ्यौँ, न्याम पनि आयो होइन। So it's like a cold वारबाट cold war पिरियडमा पनि ग्रो गर्यो क्या। त्यसपछि 1990 पछि सर्ज गरिएको होइन, पोस्ट कोल्ड वार बुम होइन, this was a turning point of regionalism भन्छ। Collapse of bipolar global, rise of economic globalization, new regional blocs focus on trade and development. जस्तै EU बन्यो 1993मा, नाफ्टा बन्यो होइन, North American Free Trade Agreement तपाईँहरूले सुन्नुभयो होला एरिया, आसियानको कोअपरेसनहरू एक्सपान्ड भयो त्यति बेला है। सो यसरी तपाईँको के भयो, रिजनलिजम ग्रो गरेको छ है। 2000देखि 2010सम्म त डिपनिङ र डाइभर्सिफिकेसन पनि डिपर, ब्रोडर र मोर पोलिटिकल भयो क्या। जस्तो कमन मार्केटहरू बने होइन, क्लाइमेट हेल्थ माइग्रेसनमा पनि यसले ब्रोडर एरियालाई कन्सिडर गर्यो, पोलिटिकल बडी भयो कि पछि। यो इकोनोमिक थियो पहिले होइन, कोल तपाईँले कोल युनियन पढ्नुभयो नि, कोल कम्युनिटी, पछि यो इकोनोमिक कम्युनिटी भन्दा पनि पोलिटिकल कम्युनिटीहरू बन्यो, AU होइन, pushing peace keeping and democratic norms। अर्को UNASUR होइन, साउथ अमेरिका होइन ले बनाएको यस्ता रिजनलिजम पनि। सो त्यसरी र रिसेन्ट ट्रेन्डको कुरा गर्नु भने रिजिलियन्स र क्राइसिस रिस्पोन्सको लागि तपाईँहरूलाई थाहा नै छ होइन, जस्तै COVID vaccine, supply chain resilience, disaster response होइन। यसरी तपाईँको के भएको छ भने यसरी पाँचवटा ट्रेन्ड तपाईँले लिन सक्नुहुन्छ, but this is not so important, just keep in your mind। यसरी वर्ल्ड वार टू पछि खासमा यसको राइज भएको छ, ग्रोथ भएको छ, यसरी यसरी भएको छ भनेर तपाईँले सिम्पल बुझिदिएर राख्दा हुन्छ। त्यो अब कतिपय बेला त्यो भनौँ न there was like push back against globalization too, like some region strengthen internal ties as a buffer against global market shocks or over dependence on major powers or rising nationalism होइन। अर्को तपाईँको जियो पोलिटिकल तपाईँको होइन कम्पिटिसन पनि होइन अब हुँदै गएको छ होइन, जस्तै new regional grouping reflect strategic rivalry होइन, China BRI versus West led Indo Pacific, त्यो पनि एक किसिमको अब देखियो क्या है। सो रिजनलिजम भन्दा पनि त्यो एक किसिमको उसको स्ट्राटेजिक राइभलरी जस्तो क्रिएट पनि भएको छ क्या। That is not like a form by different country but one ideology क्या है, त्यस्तो कुराहरू पनि अहिले आएको छ। सो जे एकदम जिस्टमा क्रक्समा बुझ्दा अब यसका रिजनलिजमका ड्राइभरहरू कुरा गर्नु भने जोग्राफीले, सेयर्ड आइडेन्टिटीले, इकोनोमिक निडले, सेक्युरिटी थ्रेटले पनि र विक ग्लोबल इन्स्टिट्युसनले के गर्यो तपाईँको होइन। अब जोग्राफीले नजिक नजिकको देशहरूले ट्रेडमा, माइग्रेसन र सेक्युरिटीमा होइन कोअपरेसन गर्ने, आइडेन्टिटीले, कल्चर, ल्याङ्ग्वेज, हिस्ट्रीले युनिटी बनाउँछ भनेर कुरा, या pooling market boost trade and डेभलपमेन्टमा economy निडका कुरा र थ्रेटहरू न्याटोको कुरा हामीले अघि पढिसक्यौँ र अब युएनले काम गर्न सकेन, डब्लुटिओले काम गर्न सकेन भनेर त्यो रिजनहरू आफैमा होइन। तपाईँले अकस सुन्नुभएको छ कि होइन? अकस भन्ने छ, क्वाड भन्ने छ होइन, धेरै छ क्या अहिले। So that is like a threat created by the China भन्छ क्या है। ब्रिक्स सुन्नुभयो होला, अब अमेरिकाको त्यो डिडलराइजेसन गर्नलाई पनि ब्रिक्स खडा गरिएको हो। सो यति भन्दै मैले यो थ्योरीको पार्ट है, यो it was quite interesting होइन, I hope. But मैले चाहिँ यति भन्दै अब अझै यो थ्योरी र कन्सेप्टमा गयौँ। अब let's go into more specific detail like EU and all है। सो यहाँसम्म केही क्वेसन छ? I will take 1 minute pause. If you have any question, please you can put it. केही छ question? I will take 1 minute rest है, 1 or 2 minute. Okay, ल अब क्वेसन छैन, क्वेसन आएन तपाईँहरूको। So let's move. Pact and NATO. Could you please shed light on this issue? अँ यो चाहिँ खासमा अब त्यति बेला चाहिँ होइन, वार्सो प्याक्ट र न्याटो चाहिँ एक किसिमको तिनीहरूको सेक्युरिटी अलायन्सेसहरू नै होइन, सेक्युरिटी अलायन्सेसको रूपमा खडा गरिएको हो। भोलि उनीहरूले चाहिँ होइन तपाईँको त्यस्तो अघि हामीले पढ्यो नि टाइप्सहरूमा, जस्तै इकोनोमिक टाइप्स भन्दा पनि तपाईँको होइन के अरे सेक्युरिटी अलायन्सेस के, भोलि आफूलाई थ्रेट होइन। अब यो युक्रेनको इस्यु पनि त्यही हो कि उसले चाहिँ न्याटो भनौँ न लाई तपाईँको न्याटोलाई जोइन गर्यो भने अब रसियालाई होइन तपाईँको होइन के अरे रसियालाई चाहिँ के हुन्छ, खतरा हुन्छ होइन तपाईँको होइन। सो तीलाई तपाईँले यो रिजनलिजमको भन्दा पनि होइन तपाईँको सेक्युरिटी अलायन्सेसको रूपमा लिन सक्नुहुन्छ है। सो सेक्युरिटी अलायन्सेसमा पनि अब तिनीहरूको चाहिँ भनौँ न कलेक्टिभ सेक्युरिटी होइन, त्यसलाई कलेक्टिभ सेक्युरिटी तपाईँको मेकानिजम भन्छ कि। जस्तै एउटा चाहिँ कन्ट्रीमा होइन तपाईँको के अरे भनौँ न खतरा भयो भने सबै मिलेर कलेक्टिभली त्यसलाई डिफेन्ड गर्ने भनेर होइन कुरा चाहिँ तपाईँको न्याटोको त्यसरी नै होइन लिया हो के। अनि यो दुईटा चाहिँ तपाईँले जुन वार्सो होइन, वार्सो प्याक्ट र न्याटोको जुन कुरा लिनुभयो नि, त्यो एक किसिमको कोल्ड वारको बेला होइन, कोल्ड वारको बेला होइन, सरी कोल्ड वार होइन कि कोल्ड वारको बेला चाहिँ त्यसलाई खडा गरिएको हो है। र यो दुईवटा मेजर ब्लक्स होइन, मेजर पावर ब्लक्स होइन, तपाईँहरूलाई अलिअलि थाहा होला होइन। जस्तै सोभियत युनियन होइन र उसका एलाइजहरू एकतिर, र युनाइटेड स्टेट्स र यसका अलाइजहरू होइन, जसलाई हामी नाटो भन्छौँ, होइन? सो नाटो भनेको नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसन, होइन? त्यो खासमा अब युएसले लिड गरेको भन्छ, होइन? त्यसका मेम्बरहरूको कुरा गर्नु भने युएस, क्यानाडा, युके, फ्रान्स, होइन? अब यसमा पनि विवाद आइरहेछ अब, होइन? सो एक किसिमको म्युचुअल डिफेन्सको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। So that is like NATO, होइन? अब वार्सो अलिक कमजोर भयो त्यति बेला, होइन? किन सोभियत युनियन पछि, होइन, तपाईँको let's say dissolve भयो, होइन? सो सोभियत युनियन र यसका चाहिँ इस्टर्न युरोपियन स्टेट्सहरू, पोल्यान्ड, इस्ट जर्मनी, हङ्गरी, होइन, चेकोस्लोभाकिया, होइन, यिनीहरू। सो यो न्याटोलाई काउन्टर ब्यालेन्स गर्नलाई त्यो, होइन, खासमा त्यति बेलै लाइक I think 1949 50तिर NATO बनिएको थियो भने 1955तिर वार्सो प्याक्ट भएको थियो, होइन? But this is purely, if you ask me, होइन, it was purely like security integration है। हामीले टाइप्समा जुन पढ्यौँ, होइन? अब न्याटोलाई अलि तपाईँ डेमोक्रेटिक रूपमा लिन सक्नुहुन्छ, वार्सो प्याक्टलाई अलि त्यो कम्युनिस्टतिर लिन सक्नुहुन्छ, त्यसरी बुझ्दा पनि हुन्छ। अब न्याटो युएसलाई लिड गरेको, अब वार्सो प्याक्टले चाहिँ सोभियत युनियनलाई लिड गरेको, होइन? अब त्यसरी, होइन, अब न्याटो अहिले पनि एक्जिस्ट गर्छ, अब वार्सो प्याक्ट चाहिँ एक्जिस्ट गर्दैन, होइन? सो किन वार्सो प्याक्ट चाहिँ कोल्याप्स भयो, होइन? सोभियत युनियन, होइन, तपाईँको सोभियत युनियन के अरे कोल्याप्स हुने बित्तिकै, होइन, वार्सो प्याक्ट पनि कोल्याप्स भयो। तर न्याटो त अहिले पनि it is like, let's say, it exist and exist strongly भन्दा पनि हुन्छ कि है। सो यसरी यति यति यसमा राखेँ मैले। Communist military alliance is Warsaw, but Warsaw is not in existence now है। With the fall of Soviet Union it collapsed है। यति मैले राखेँ है, ठिक छ। यति यति I think that is enough. अब इयुको बारेमा एकदम क्विक, अब सबै कुरा जान्न सकिँदैन आज एउटै क्लासमा, यसमा हामीले धेरै पढ्नु छ, बट भनौँ न स्निक पिक, होइन, एउटा एक किसिमको के हो यु र हामीले मेनली तपाईँहरूले अब यो परराष्ट्रको तयारी गर्दा हामीले कसरी फाइदा लिन सक्छौँ या हाम्रो सम्बन्ध के छ, that you have to more focus on that rather than, let's say, what is EU, what are the organs, who are the member, that is GK, right? So you have already passed that level, right? So better you focus more on how we can take, I mean, our interest to the EU or how we can strengthen relations, होइन? सो युरोपियन युनियन एक किसिमको पोलिटिकल र इकोनोमिक युनियन हो। 27वटा देशहरू छन्। अब यिनीहरू चाहिँ हो, यो चाहिँ बरु बुझ्दा हुन्छ। So they have agreed to work together on the range of issue के, लाइक ट्रेडमा, लमा, ह्युमन राइटमा, फरेन पोलिसीमा, इन्भाइरोमेन्टल स्ट्यान्डर्डमा, होइन? So you can consider it is one of the most advanced form of regional integration in the world that exists today, होइन, आजको डेटमा, होइन? अब त्यति बेला त सोभियत पनि कडा थियो है, तर आजको डेटमा सबभन्दा, होइन, advance form of existing integration you can say है। अब यसको ओरिजिन म एकदम क्विक के, 1951मा युरोपियन कोल र स्टिल कम्युनिटी फर्म भएको थियो, जहाँ छवटा देशहरू थिए। खासमा त्यति बेला इकोनोमिक इन्टिग्रेसन के, आर्थिक कोअपरेसन गर्नुपर्छ, होइन, प्रिभेन्ट वार रोक्नलाई भनेर थियो क्या। किनभने इकोनोमिक इन्टिग्रेसन पढ्यो, अस्ति हामीले थ्योरीहरू पनि पढाएको छौँ, होइन? इकोनोमिक इन्टरडिपेन्डेन्सले वारलाई घटाउँछ भनेर जुन फिलोसफी तपाईँ पढ्नुभयो, त्यो फिलोसफीमा 1957मा ट्रिटी अफ रोम भयो, होइन, जसले युरोपियन इकोनोमिक कम्युनिटी बन्यो। 1993मा युरोपियन युनियन अफिसियली फर्म भयो, जसलाई ट्रिटी अफ म्यास्ट्रिच भन्छ, डिपर पोलिटिकल इन्टिग्रेसन भयो। 2002मा युरोपियन युरो करेन्सी बन्यो र त्यहाँबाट युरो जोन बन्यो, होइन, 19 मेम्बर स्टेट। र 2020मा there was a setback where UK becomes the first country to leave EU, होइन? सो यसरी तपाईँको इभोल्युसन भएको एकदम सर्टमा यति जान्दा हुन्छ कि भन्दा डिपमा जानु पर्दैन। के इन्स्टिट्युसन कुरा गर्ने, युरोपियन कमिसन, अघि मैले फोटो देखाएको थिएँ प्रेसिडेन्टको। सो युरोपियन कमिसन छ, एक्जिक्युटिभ ब्रान्च हो, जसले लहरू बनाउने, प्रपोज गर्ने, इन्फोर्स गर्ने। युरोपियन पार्लियामेन्ट छ, सरी, बनाउने भनेको पार्लियामेन्टले गर्छ, प्रपोज गर्ने उसले, elected by citizens, make laws, approve budget। Council छ, head of government sets overall directions। Council of EU, minister member स्टेटको, होइन, ले रिप्रेजेन्ट गर्छ। कोर्ट अफ जस्टिस छ, interpreted EU law and settle dispute। And European Central Bank म अहिले अघि पनि भनिसकेँ। यो यसको लेभल यति इन्टिग्रेटेड छ कि they have Common monetary policy and they have common currency too, euro, होइन? So this is like a key institution है। You do not need more than this है। यति बुझ्दा हुन्छ। हो, अब यतातिर बरु बढी जाउँ, होइन? सफ्ट पार्ट के, अबको इक्जामहरूमा तपाईँलाई सोध्ने सफ्ट पार्ट हो। सो यसका के के छन् क्यारेक्टरिस्टिक फिचर या जे भन्दा पनि हुन्छ word, like it is a single market क्या। So single market not for goods or services but capital and people across member states, and it removes internal borders or harmonizes standards to promote economic efficiency. One of the core pillar of EU integration पनि हो यो सिङ्गल मार्केट के। हामीले सार्कमा गफ मात्रै दियौँ क्या, यो बनाउन सकेनौँ क्या। अरू कस्टम युनियन हो, common external tariff on imports from non EU। जस्तै नेपालबाट युरोपियन कन्ट्रीमा तपाईँले कुनै पनि कन्ट्रीमा एक्सपोर्ट गर्नुभयो भने कमन ट्यारिफ लगाइन्छ, होइन? जस्तै हामीलाई थाहा, तपाईँलाई सुन्नुभयो होला, एभ्रिथिङ एक्सेप्ट आर्म, होइन? बट आर्म्स भन्छ, होइन? हामीले हरेक कुरा चाहिँ त्यहाँ एक्सपोर्ट गर्दा ट्यारिफ लगाइँदैन, हामीले छुट दिएको छ। सो त्यो कमन कस्टम युनियन अघि हामी पढ्यौँ, no custom duty between EU member। अब EU मेम्बरको बिचमा कस्टम ड्युटी भनेको भन्सार नलगाइने हुन्छ। Promotes a unified trade policy and negotiation stance on global trade। अब यसमा के छ भने अब तपाईँहरूलाई थाहा नै छ, होइन? के अरे, इटलीको प्राइम मिनिस्टर आएर तपाईँको युएससँग छुट्टै एउटा उसले ट्रेड डिल गर्न पाउँदैन, होइन? They have to go for unified trade policy and negotiation क्या है। अर्को युरो जोन छ, मोनिटरी युनियन छ। 19 out of 27 country use euro as their official currency. European Central Bank manages monetary policy and promotes price stability and easier trade or investment across bloc. अर्को सेन्जेन एरिया तपाईँले सुन्नुभयो होला, abolishes internal border control between 26 European country, not all are EU members, होइन? Allows passport free travel, होइन? एन्ड इन्हेन्सेस मोबिलिटी एन्ड टुरिज्मका कुराहरू छ, होइन? यसका कमन फिचर कुरा गर्दैछु अहिले। कमन पोलिसी छ, कमन एग्रिकल्चर पोलिसी छ, कमन फिसरी पोलिसी छ, इन्भाइरोमेन्टल पोलिसी छ, digital and consumer protection policy छ। अर्को सुप्रा नेसनल इन्स्टिट्युसन पनि छ, अघि हामीले पढिसक्यौँ। सुप्रा नेसनल भनेको इयु you के अरे युएनलाई तपाईँले सुन्नुभयो होला नि, पढ्नुभयो होला नि, स्टेट, नेसन र सुप्रा नेसनल, होइन? त्यस्तै सुप्रा नेसनल इन्स्टिट्युसन भन्छ यसलाई, European Parliament, European Commission, European Court of Justice है। अर्को political and foreign policy coordination छ, उनीहरूले आफ्नो, होइन, फरेन र सेक्युरिटी पोलिसीहरू कमन, होइन, लिन्छ, होइन? तपाईँको अब युक्रेनलाई कसरी ट्रिट गर्ने भनेर जर्मनी र फ्रान्समा तपाईँले दुई मत हेर्नुहुन्न क्या। Like how Germany treats Ukraine and is exactly same as how France has to deal. मैले ह्याज भने क्या, whether they deal or not is different thing, but principally they have to have coordinated diplomatic issues. Joint mission in conflict zone, but military policy remain mostly national. Enlargement and integration को कुरा छ है। So these are like a characteristic. अर्को citizenship right, every national of UN country is also US EU citizen. Right के के हुन्छ, living and working in any member। तपाईँ अब विद्यार्थीको पनि सायद त्यस्तै छ है, मलाई त्यति थाहा भएन, अघि जानुभएको साथीलाई बरु थाहा होला। तपाईँ विद्यार्थी भएर जानुभयो भने जुन देशमा जानुभयो अनि भ्याकेसनहरूमा तपाईँ अरू देशमा पनि काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई त्यस्तो, होइन? अर्को voting in EU and local election in any member state. अब लिगल पर्सनालिटी भन्छ, and you can sign treaties, sue or be sued and negotiate internationally as a single entity के। हामीले भन्छौँ नि त्यो कर्पोरेसनको प्रिन्सिपल के, कोही बिजनेसको हुनुहुन्छ भने कुनै पनि कम्पनीलाई ले मुद्दा दिन सक्ने, स्यु भनेको मुद्दा दिन सक्ने या मुद्दा लाग्न सक्ने भन्छ क्या। So sign trade agreement and climate accord as a bloc. यी चाहिँ यसका क्यारेक्टरिस्टिकहरू हो। अब थोरै यहाँ पनि बुझिराखौँ, तपाईँहरूलाई काम लाग्छ। युरोपियन युनियन छ तपाईँको सिलेबसमा, त्यही भएर अलिक डिपमा मैले लगाएको छु। एउटा चाहिँ इकोनोमिक र मोनिटरी पोलिसीमा यिनीहरूको, मैले अघि पनि भने नि, आर्थिक नीति र वित्तीय नीति भन्छौँ नि, आर्थिक नीति र मौद्रिक नीति, त्यो दुइटामा एकदमै तपाईँको के छ, कोअर्डिनेसन छ क्या, होइन? युरोपियन युनियनभित्र भएका देशहरूको, किनभने उसको करेन्सी नै एउटै छ, युरो होइन? र मोनिटरी पोलिसी भन्छ क्या, मौद्रिक नीति। मौद्रिक नीतिले के के गर्छ तपाईँहरूलाई पढ्नुभयो होला, होइन? उतातिर इकोनोमिक्सतिर, होइन, सेकेन्ड पेपरमा होला सायद, होइन? तपाईँको रोजगारी सिर्जना गर्ने, प्राइस स्टेबिलिटी ल्याउने, होइन, यस्ता कुराहरूलाई मार्केट स्टेबिलिटीका कुराहरू, फाइनेन्सियल स्टेबिलिटीका कुराहरू ल्याउने नीतिलाई मोनिटरी पोलिसी भन्छ। मोनिटरी मिन्स मनीसँग रिलेटेड, त्यसरी बुझ्दा हुन्छ यदि पढ्नु भएको छैन भने। सो मोनिटरी पोलिसी र करेन्सी उनीहरूले सेयर गरेको छ क्या। सो जस्तै ग्रोथ स्ट्राटेजी, कसरी युरोपको ग्रोथ गराउने, कति पर्सेन्ट जिडिपी राख्ने, ग्रोथ, इन्फ्लेसन कन्ट्रोल र इम्प्लोइमेन्टका कुरा होइन, कोअर्डिनेटेड छ क्या। And they share budget rules like Stability and Growth Pact help prevent debt crisis. अर्को ट्रेड र इन्टरनल मार्केटमा पनि उनीहरूको कोअपरेसन छ। हामीले अघि पढिसक्यौँ, free trade among members with no tariff, quota or barriers and common rule on competition, consumer protection, product standard. The EU negotiates international trade agreement as a single. एउटा कुरा तपाईँलाई म भन्छु, मैले यहाँ हाम्रै एउटा सुर्खेततिर एउटा अर्ग्यानिक भ्याली छ, त्यहाँ हामीले उत्पादन गर्छौँ। नेपाल सरकारले भन्दा पनि अब खासमा त्यो इयुकै प्रोजेक्ट हो। त्यसले चाहिँ कस्मेटिक र विभिन्न अर्ग्यानिक कुराहरू युरोपमा चाहिँ एक्सपोर्ट गर्छ क्या। सो ती कुराहरूको स्ट्यान्डर्ड चाहिँ एउटा युरोपियन युनियनले सेट गरेको स्ट्यान्डर्ड मिट गर्यो भने तपाईँ जहाँ पनि एक्सपोर्ट गर्न पाउनुहुन्छ। But if you have not met the standard, European standard, तपाईँ इयु स्ट्यान्डर्ड सुन्नु नै भयो होला नि, होइन? If you do not meet, then you cannot, I mean, export to any of the country के। अर्को agriculture and fisheries. So common agriculture policy supports farmers, ensure food security and protect rural community. Common fishery policies पनि छ, access to fishing grounds and promote establish. So you just remember, not in deep, agriculture fishery cooperation, trade र internal market cooperation छ, economic monetary policy cooperation छ। Just you can remember like this. Environment र climate change, अब यसमा म धेरै बोल्दिनँ। Regional र cohesion policy छ, होइन? So funds reduce economic and social disparity between rich and poor nation. So support infrastructure, innovation, employment and training in less developed areas. Justice and home affairs, होइन? They have collaboration, border control, asylum and immigration के। तपाईँहरूले सुन्नुभयो होला, कहिलेकाहीँ कन्फ्लिक्ट आउने गर्छ क्या इयुका भित्रैका देशहरूमा, माइग्रेसन पोलिसीमा कन्फ्लिक्ट आउने गर्छ। अर्को foreign and security policy. They have common foreign and security policy that enables coordinated diplomatic action. अब ट्रम्पले इटलीसँग एउटा व्यवहार गर्ला, जर्मनीसँग अर्को गर्ला, तर जर्मनी र इटली ट्रम्पसँग एउटै व्यवहार गर्नुपर्छ, हेर्नुहोस् है। So EU often speaks as one in global forum होइन। त्यही बलियो पनि छ। रिसर्च, एजुकेसन र इनोभेसनमा पनि उनीहरूको जोइन्ट इन्भेस्टमेन्ट छ। हेल्थ र सेफ्टीमा भइ नै हाल्यो, होइन? So these are like area of cooperation you need to know है। फेरि यो कुरा तपाईँहरूले छुटाउनुहुन्न, what are the area of cooperation in the EU है। ट्रान्सपोर्ट र इनर्जीमा छ, तपाईँहरूले सुन्नुभयो होला, renewable energy, integrated road, rail and air सिस्टमहरू छ। इनर्जी सेक्युरिटी, इन्टरकनेक्टिभिटी, रिन्युएबल इनर्जी, डिजिटल एन्ड कन्ज्युमर प्रोटेक्सनमा पनि they have strong data privacy regulations होइन, जिडिपिआर भन्छ, युनिफाइड स्ट्यान्डर्ड्सहरू छ इ कमर्सको लागि है। यसरी यी सेक्टरहरूमा उनीहरूको approach. Then it comes to like a more, I mean, strength and achievement, peace and stability in Europe since World War II. हामीले रियलिजम पढाएको थियौँ नि, होइन? रियलिजमलाई एउटा च्यालेन्ज दिने युरोपियन युनियन नै हो खासमा, होइन? रियलिजम थ्योरीलाई के उनीहरू इन्टरकनेक्टेड छ। त्यति बेलाका खुङ्खार दुश्मनहरू अहिले मित्र छन्। वर्ल्ड लार्जेस्ट ट्रेडिङ ब्लक पनि हो। They have strong regulatory power, the Brussels effect भन्छ त्यसलाई। र promote human right, rule of law, democracy, major role in global climate leadership. So these are like a five strength. There are many, but I am just focusing on the major strength. What are the challenges now? We got like internal division. अब त्यहाँ माइग्रेसनमा, डिफेन्समा, रुल अफमा, लफमा उनीहरू अब अहिले डिभाइडेड छन् क्या। एउटाले एक किसिमको जानुपर्छ। अब युक्रेनलाई नै कतिले अब सपोर्ट गर्नुपर्छ भन्छ, कतिले होइन, यो त अब अलि बढी भयो भनेर भन्छ क्या, होइन? अर्को पपुलिजम र युरो स्केप्टिजम भन्छ, होइन? अर्को ब्रेक्जिटले पनि, होइन, Brexit impact rising nationalism. अर्को डिपेन्डेन्सी अन एक्सटर्नल पावर, होइन? अब energy from Russia, tech from US or China, होइन? अर्को managing enlargement versus deepening integration के। उनीहरूले आफ्नो क्षेत्राधिकार बढाउँदै जाने कि आफ्नो भित्रको चाहिँ। So this is like a challenges of the EU है। अब यो तपाईँलाई अझै इम्पोर्टेन्ट पार्ट आयो कि, होइन? अब इयु त पढ्यौँ, तर इयु भन्दा पनि नेपाल र इयु कस्तो छ भन्ने सोध्छ क्या तपाईँलाई कि नेपाल र इयुको रिलेसन पनि, होइन?
सो हाम्रो डिप्लोमेटिक रिलेसन अब यो 1975मा भएको हो। EU has delegation in Kathmandu since 2009, focus on development cooperation, human right, democracy and sustainable growth. So these are like basic, होइन। So development cooperation, the EU is one of the Nepal's largest development partner. It supports align Nepal priority and sustainable development goals. Key sector को कुरा गर्नु भने हाम्रो नेपाल र EU को कुरा गर्दैछु है, हामी नझुकिनु होला। एजुकेसनमा जस्तै EUले हाम्रो इन्क्लुसिभ र क्वालिटी एजुकेसनमा होइन, स्पेसली गर्ल एजुकेसनमा सपोर्ट गरेको छ। रुरल डेभलपमेन्ट र agriculture, improving food security and rural लाइभलीहुडका कुराहरू। अर्को good governance and rule of law, they are strengthening democratic institution, access to justice and anti-corruption efforts. Green growth र climate action, support for renewable energy, disaster risk reduction and environment. यो सबैलाई छुट्टा छुट्टै पोइन्ट बनाउन सक्नुहुन्छ, किनभने कहिलेकाहीँ धेरै पोइन्ट लेख्नुपर्ने हुन्छ। You can just divide into many है। These are the key sectors होइन, where EU and Nepal are cooperating है। ओके, सो एउटा तपाईँलाई फेरि मैले एउटा देखाउँछु है, कस्तो मतलब जस्ट एन इक्जाम्पल है कि इयुले कसरी सपोर्ट गरेको छ। There are many, I mean, but this is one of the example है that I know, maybe there are many है। सो यहाँ हेर्न सक्नु ग्रेप भन्ने छ क्या, green resilient agriculture productive ecosystem भन्छ। इयुले हामीलाई खासमा अब आइसक्यो ठुलो वर्डमा होइन, green resilient agriculture productive ecosystem खासमा सुर्खेतमा होइन, सुर्खेततिर तपाईँको होइन, कर्णालीतिर होइन, हामीलाई उसले चाहिँ यहाँ वर्डबाटै थाहा छ ग्रिन रेजिलियन्ट एग्रिकल्चर होइन, centre private sector economic development. अब यो सेकेन्ड फेजमा गयो होइन। अब यसले के गर्छ, इकोनोमिक गभर्नेन्स, एक्सन रिसर्च गर्ने काम, रोल आउट होइन, स्केलिङ अप गर्ने काम, यो चारवटा उसले गर्छ कि फिल्ड अफ एक्सन के। One of the example only. अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जिआइजेड छन् होइन, अब I think there should be EU also होइन, सबै मिलेर होइन। र यसमा हामीले सर्टेन चाहिँ अब अघि पनि हेऱ्यौँ नि त्यो के चाहिँ होइन, हरेक कुरामा होइन। यहाँ हेर्न सक्नुहुन्छ example, just you might visit होइन। अब यसले के गर्छ तपाईँको अर्ग्यानिक, अघि मैले इक्जाम्पल दिएको थिएँ नि, र यसको सबै प्रोडक्ट के हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, कसबाट एउटा फिनल्यान्ड गरेको छ, जिआइजेड, जर्मन सहयोग र यो युरोपियन युनियनले गरिरहेको छ कि। सो यो चाहिँ एउटा one of the example and I went through recently है। सो यहाँ चाहिँ अनि उनीहरूले यसबाट प्रोडक्सन भएको कुराहरू एकैचोटि युरोप जाँदो रहेछ है। सो त्यो रिजल्ट पनि अब यहाँ फ्याक्ट सिट होइन, हेरौँ न के हुँदो रहेछ, अलिक इन्ट्रेस्ट पनि लाग्छ हामीलाई है फ्याक्ट सिटको कुरा गर्नु। अब यहाँ हेर्न सक्नुहुन्छ जेन्डर इक्विटीमा होइन, एक्टर सेन्ट्रिक भ्यालु चेन होइन डेभलपमेन्टहरू, एग्रिकल्चर नलेज एन्ड इनोभेसन सिस्टमहरूमा होइन। So you can just visit at your free time है। So that is the real example out of many है। They have been supporting us in many areas and this is just one of them. So यही हो हामीले एजुकेसनमा, रुरल डेभलपमेन्ट र एग्रिकल्चरमा, गुड गभर्नेन्स र रेगुलर र ग्रिन ग्रोथ र क्लाइमेट एक्सनमा चारवटा sector, but that many areas as you can see, renewable energy, disaster risk reduction, and you can just make many points है if you need होइन। ट्रेड र इकोनोमिक उसमा पनि सपोर्ट गरेको छ, जस्तै Nepal benefit from the EU everything but arms होइन, हामीले अघि पनि scheme duty free, quota free access to EU market. हामीले कुनै पनि कुरा पछि एलडिसीबाट ग्रेजुएसन भएपछि सायद दिँदैन, तर अहिले एलडिसीको हिसाबले हामीलाई यो हामीले जे पनि तपाईँको युरोपमा पठायो भने त्यसमा चाहिँ उनीहरूले केही पनि ट्याक्स लगाउँदैन, जसले गर्दा हाम्रो सामान महँगो हुँदैन क्या। क्वालिटी हुँदैन, that is different story, but महँगो चाहिँ नहोस् भनेर हामीलाई सहयोग गरे हो क्या। So major export from Nepal to EU just textile, carpet, handicraft र टी। अनि EU promote trade capacity building, हामीलाई तालिमहरू दिने, सस्टेनेबल बिजनेस प्र्याक्टिसेसहरू सिकाउने भन्ने काम पनि गर्छ उसले। अर्को ह्युमन राइट गभर्नेन्समा the EU actively support democracy, यहाँको प्रजातन्त्र या प्रेस फ्रिडम, ह्युमन राइट्स र माइनोरिटी इन्क्लुजनमा पनि मद्दत गरेको छ। It has funded electoral observation missions and civic education programs. Humanitarian assistance कुरा गर्नु 2015को अर्थक्वेकमा, कोभिड-19मा, फ्लडमा यसले के गरेको छ, it funds disaster preparedness and resilience building प्रोग्राम्समा है। अर्को एजुकेसन र पिपुल टु पिपुल टाइजमा तपाईँले कति, is any one of you like a scholar of Erasmus Mundus?
कोही इरास्मस मुन्डस स्कलरसिप पाउनु भएको छ? पाउनु भएको छैन। भोलि तपाईँ यो नाम निकालिसकेपछि यो जागिरमा गएपछि इरास्मस मुन्डस अप्लाई गर्नु, त्यहाँले तपाईँको सेलेक्सन हुन्छ क्या, because you will have good portfolio, होइन? सो इरास्मस मुन्डस जस्तो स्कलरसिपहरू पनि, अन्य धेरै स्कलरसिप हामीले पाउँछौँ। एकाडेमिक र कल्चरल एक्सचेन्जहरू। क्लाइमेट र इन्भाइरोमेन्ट कोअपरेसन अघि मैले भनिसकेँ, लो कार्बन डेभलपमेन्ट या नेपालको रिन्युएबल इनर्जीको ट्रान्जिसनको लागि, होइन? So they collaborate on climate adaptations, sustainable forest management and disaster risk in the climate environment cooperation sector. यो पनि एउटा क्वेसन तपाईँहरूलाई, how, let's say how can, यो क्वेसन सोध्न सक्छ, how Nepal can take more benefit from the European Union, like we need to के के गर्ने त? यो त पढ्यो हामीले थ्योरी, हाम्रो सेक्टर अफ कोअपरेसन इयुको बारेमा, but it can be one brainstorming part in your essay के। नेपालले फाइदा कसरी, जहिले पनि तपाईँले, किनभने भोलि तपाईँ डिप्लोमेट भएपछि अरू कुरा भन्दा पनि तपाईँले हामी आफ्नो नेपालको त्यसलाई नेसनल इन्ट्रेस्ट भन्छ नि, नेसनल इन्ट्रेस्टको लागि हामीले कसरी फाइदा लिने त? त्यो देश होस् भनौँ, सार्कबाट, बिमस्टेकबाट, इन्डियाबाट, चाइनाबाट, युएसबाट, इयुबाट, जहाँबाट पनि हामीले त पछि लास्टमा देशलाई how can our national interest be भनौँ न फुलफिल थ्रु that relationship, त्यही हो तपाईँको जागिर के। जति ठुलो भए पनि, जुन लेभलमा भए पनि कसरी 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 नै हुन्छ क्या, how how how. So we need to maximize trade opportunity, होइन? As we have seen, Nepal qualifies for everything but arms. EU scheme that allows duty-free, quota-free access for all products except arms. So Nepal should boost export for niche product like pashmina, tea, coffee, handicraft, and we need to improve compliance with the मैले भने नि इयुको स्ट्यान्डर्ड चाहिँ मिट गर्नुपर्छ क्या। हामीले के गर्न सक्छ? Invest in certification labs. मैले अघि भने नि, अब हामी ए हाम्रो सबै प्रोडक्ट त अर्ग्यानिक हो भनेर उसले किनिदिँदैन क्या। They have very stringent certification procedure के, एकदमै महँगो हुन्छ क्या। किन अब मेरो त सबै अर्ग्यानिक हो, अनि यहाँ चाहिँ तपाईँको किसानले औषधि छर्या छरे उसलाई थाहा छैन र ऊ त दुनियाँ बेचेर बसेको छ क्या, होइन? अनि हामीले त्यसलाई बेच्न सक्छौँ भनेर हाम्रो मेन्टालिटी हुन्छ, होइन क्या, होइन? अब त्यही भएर त्यो ठग्ने भन्दा पनि हामीले आफ्नो अर्ग्यानिक प्रोडक्टहरू अघि देखाएँ नि प्रोजेक्ट, त्यसमा सबै अर्ग्यानिक प्रोडक्ट मात्रै युज गरिन्छ र उसले आफ्नै सर्टिफिकेसन गराएर मात्रै युरोप लान्छ क्या। सर्टेन प्रोडक्ट मैले पनि किनेको थिएँ क्या, होइन? सो एक्सन्स होइन, इन्भेस्ट इन सर्टिफिकेसन ल्याब, हामीले EU compliant packaging फेसिलिटिजहरू। तपाईँहरूले थाहा छ म होइन, तपाईँहरूले कहिलेकाहीँ चक्लेट किन्नुहुन्छ नेपालमा, होइन? अनि यो पनि यस्तो रमाइलो कुरा पनि गर्नुपर्छ, फेरि बोर भइन्छ होइन, 9 बजिसक्यो है। अब तपाईँले कुनै चक्लेट किन्नुहुन्छ, बिस्कुट किन्नुहुन्छ, त्यो तपाईँले च्यात्न कोसिस गर्नुहुन्छ त्यसको प्याकेजिङ है, मरिगए त्यो च्यातिँदैन क्या है, त्यस्तो हुँदैन क्या। तपाईँ अब अघि युरोप जाने साथीलाई थाहा होला क्या, उनीहरूले आफ्नो जुनसुकै प्रोडक्ट बनाउँदा यति सजिलै गरी तपाईँ च्यात्न सक्नुहुन्छ कि है, अनि त्यो प्याकेजिङमा यति ध्यान दिन्छ कि तपाईँ you will be surprise के। जस्तै एउटा इक्जाम्पल म भन्छु, तपाईँले यहाँ चाहिँ कुनै बिस्किट किन्नुभयो क्या, जस्तै अब त यहाँ पनि अलिअलि देखासिकी गर्न लागेको छ होइन। जस्तै एउटा बिस्किट सानो होला कि, ठुलो पनि होइन, फेरि ठुलोमा त यहाँ पनि हुन्छ, सानो बिस्किट भनौँ न कुनै अब टेस्टी बिस्किट let's चाहिँ हाम्रो जमानाको होइन, टेस्टी बिस्किट किन्नुभयो भने त्यहाँ चाहिँ हरेक बिस्किटमा के हुन्छ भने तपाईँको के अरे प्याकेजिङ हुन्छ क्या, ताकि तपाईँले पुरै बिस्कुट खाइहाल्नु पर्दैन क्या। अनि हाम्रो कस्तो हुन्छ, एकचोटि बिस्किट च्यात्यो कि त त्यसलाई बाक्सामा राख्नुपर्छ कि त एयर टाइटमा राख्नुपर्छ। उनीहरूको जस्तो हुँदैन क्या, हरेक बिस्किटको होइन। त्यो डार्क फ्यान्टासी तपाईँहरूले बिस्किट खानु भएको छ कि छैन? डार्क फ्यान्टेसीमा हुन्छ नि, हेर्नु भएको छ होला तपाईँले, हरेक बिस्किटको सेल्फ प्याकेजिङ हुन्छ र त्यो सबै एउटा प्याकेजमा राखेको हुन्छ क्या, ताकि तपाईँले एउटा डार्क के अरे फ्यान्टासी खानुभयो भने फेरि अर्को डार्क फ्यान्टासी खानु नपरोस् कि, अर्को दिन खाए पनि हुन्छ। हाम्रोमा के हुन्छ, एउटा च्यातेपछि तपाईँले त्यही दिन खानुपर्छ, कि त त्यसमा कमिला लाग्छ, कि त हावा लाग्छ, कि त अर्कै डिब्बामा राख्नु पऱ्यो क्या। सो त्यो प्याकेजिङमा पनि उनीहरूले धेरै ध्यान दिन्छ है। सो हामीले त्यो पठाउनलाई त्यसरी प्याकेजिङ, तपाईँको पेस्टिसाइडका कन्टेन्टहरू होइन, अब हाम्रो इक्जाम न्युजमा सुन्नुभयो होला क्या, आँपमा यति धेरै विषालु के ऊ छ पेस्टिसाइड इन्सेक्टिसाइडहरू राखेको छ कि तपाईँको त्यो खानुभयो भने अब हाम्रै डक्टरहरूले बिरामी पर्छ भन्छ क्या, उनीहरूले त्यस्तो आँप जिन्दगीमा लाँदै लाँदैन है। सो त्यस्तो कुरालाई यो कुरा मैले बुझाइदिएको के हो कन्टेक्स्ट।
So we need to invest in certification labs and EU compliant packaging in facilities, होइन? अब तपाईँले प्याकेजिङ नबुझेकोलाई मैले बुझाएँ, यस्तो हुन्छ कि खासमा, होइन? अर्को चाहिँ तपाईँको partners with EU funded programs on quality control and traceability भन्छ क्या है। अब यो यसमा मलाई एउटा पनि अर्को फन इक्जाम्पल पनि दिनु मन लाग्यो क्या। कति बेला नेपालमा, इन्डियामा, होइन, यो साउथ एसियामा, इन्डियामा पनि छ साथीहरू त्यो। तपाईँले कुनै क्यान बोतलको क्यान किन्नुभयो, क्यान बोतल किन्नुभयो भने त्यो क्यानलाई तपाईँको ऊ जामको बोतल के कतिले फेस गर्नु भएको छ क्या। कुनै कुनै जाम बोतल मरिगयो खुल्दैन क्या। तपाईँले फेस गर्नु भएको छ छैन कि म मात्रै फेस गरेको थाहा छैन है। त्यो मरिगयो खोल्दैन, तपाईँले चाकु निकाल्नुपर्छ, के के गर्नुपर्छ, ओ एकदम महाभारतै हुन्छ कि एकछिन त, होइन? त्यस्तो प्याकेजिङ उनीहरू लिँदै लिँदैन क्या। उनीहरू सजिलो गरी कसरी प्याकेजिङ गर्न सक्छ, रिप्याकेजिङ पनि गर्न सकिन्छ, होइन? I wish I could have shown you some example है। त्यो चाहिँ हुन्छ क्या। सो त्यो कुराहरू हो है फेरि। सो एउटा म्याक्सिमाइज ट्रेड अपर्च्युनिटी, अब के के कसरी गर्ने मैले यहाँ लेखिसकेको छु, you just go through it, होइन? उनीहरूसँग फाइदा लिनलाई के। Tap into US grant and development assistance, होइन? EU भनेको हाम्रो टप डोनर हो क्या, होइन? Because they are funding project in education, rural development, renewable energy and governance. So what we should do? We should set up dedicated EU cooperation unit in the Prime Minister office to track, coordinate and maximize EU funded projects or initiatives, right? Or we can engage more actively in Team Europe initiative focusing on green transition and digital. अब उनीहरूको इन्ट्रेस्ट के छ भने हाम्रो ग्रिन ट्रान्जिसनमा या डिजिटल ट्रान्सफर्मेसनमा क्या। अब तपाईँले मलाई सोध्नुभयो कि सर, अहिले तुरुन्तै हामीले के फाइदा लिनुपर्छ? म तपाईँले भन्छु कि आर्टिफिसियल इन्टेलिजेन्सको फाइदा लिनुपर्छ क्या। किनभने तपाईँलाई लाग्यो होला हाम्रो लागि एउटा दन्त कथा न हो आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स है। तर तपाईँले गुगलमा सर्च गर्नु भने, होइन, एकैछिन है, गुगलमा सर्च गर्नुभयो भने युरोपियन युनियनहरूले यति अगाडि बढिसकेको छ त्यो आर्टिफिसियल इन्टेलिजेन्सको। हेर्नुहोस् त, इथिक्सदेखि सेट गर्नुदेखि लिएर प्र्याक्टिसमै ल्याइसकेको छ क्या। हामीले पो सपना जस्तो लाग्छ क्या। हेर्नु त, युरोपियन आर्टिफिसियल उसले एआई एक्ट नै बनाइसक्यो। ल, हामी अहिले कन्सेप्ट नोट मात्रै बनाएको छौँ क्या। So we can take this type of benefit, right? होइन, हेर्नु त, National AI Strategy for Europe, हेर्नु त। सो यी कुराहरू त उनीहरूले हेल्प गरिदिन सक्छ क्या है। OECD AI observatory, होइन, त्यता त्यता छ क्या है। If you are interested, you can go through it, होइन? सो त्यो it's not no more like what we call, right, कि होइन, ड्रिमिङ फर देम क्या। They are already done it क्या, they have already done it. So we can take benefit on those है। सो यही कुरा भनेको छ क्या, focusing on green transition and digital transformation क्या। अर्को तपाईँको के फाइदा लिन सक्छौँ? Expand educational and research ties, अब इरासमस प्लस र होराइजन युरोप, होइन? सो ती कुराहरूमा पनि EU academic प्रोग्रामहरू, इन्स्टिट्युट पार्टनरसिपहरू गर्ने, जस्तै हाम्रो टियुमा र युरोपियन युनियनमा, होइन? अब हालत त खराब छ नि त हाम्रो, तलचा लागेको छ आज पनि, तपाईँलाई थाहा छ कि छैन, होइन? सो तर फाइदा कसरी लिने? तर हामीले इक्जाममा त लेख्नुपर्छ कि in that way we can take it. Green र डिजिटल कोलाबोरेसन, अघि पनि मैले भने, the EU is pushing a global gateway strategy, investing into green infrastructure, clean energy, and digital connectivity in partner country. So what we can do, we can propose climate smart mountain infrastructure project, solar gridहरू बनाउने, e-transport, resilient digital agricultureहरू गर्ने, होइन? So we can seek EU support in digitizing government service and expanding rural broadband है। अर्को boost tourism and people to people links. So EU travelers are high value tourist के। Promoting Nepal as sustainable, culturally rich destination can bring more European visitors, right? So what we can do, we can work with EU embassies and travel influencer to make Nepal's UNESCO sites, trekking routes and festivals, right? And we can improve visa facilitation and airport connectivity है। होइन, अब अहिले पनि तपाईँलाई थाहा छ, अर्को कुरा, ब्ल्याक लिस्टेड छौँ हामी, होइन? Engage in Nepali diaspora in Europe, होइन? लाइक ओभर वान, होइन, 100,000 plus Nepali live across Europe, so especially in the UK and, I mean, Portugal, Germany and Benelux countries, right? So we can build a diaspora business forum to encourage investment and skill transfers. So we can offer dual citizens for incentive for diaspora led startup लागि, होइन? अर्को सो कन्क्लुजन के भयो? Strategic engagement over symbolic ties के। हामीले खालि के अरे छलफलको लागि छलफल गर्ने या तपाईँको एउटा ए हाम्रो त यस्तो छ, हामी एकदम राम्रो सम्बन्ध छ, हाम्रो त सुरुदेखिको सम्बन्ध छ, ती कुराहरू मात्रै नगरेर we can have strategic engagement, not only symbolic ties. So Nepal needs coordinated, proactive strategy to engage the EU, not just diplomatic presence. By focusing on trade, education, green infrastructure, and diaspora networks, Nepal can turn EU relation into the tangible, long-term national gains भनेर तपाईँ कन्क्लुड गर्दा हुन्छ है। सो यति मैले राखेँ है। एउटा मलाई यहाँ राख्न, maybe not in your syllabus, but तपाईँलाई लाग्यो होला, ओ nowadays like EU is facing challenges होइन। अब ट्रम्प आएपछि होइन, या अहिलेको ग्लोबल वर्ल्डको सिनारियो हेर्दा होइन, मैले त्यसको पनि एउटा नोट राखिदिएको छु कि कस्तो कस्तो च्यालेन्ज अहिले EU आफै पनि समस्याग्रस्त छ। मलाई सोध्नुभयो भने के EUलाई आफै त्यो ट्रम्पले भनौँ न तथा नाम भन्ने होइन, के अस्ति भनिदिएको थियो होइन, के अरे पारासाइट भनिदिएको थियो कि ट्रम्पले होइन। सो पारासाइट भनिदिने, काम छैन यिनीहरूको भनिदिने होइन। सो के के च्यालेन्जेस छ अहिलेको आजको डेटमा क्या, एउटा जियो पोलिटिकल इन्स्टेबिलिटी है। यसमा म भित्र गइनँ, तपाईँहरूले पढ्नु होला, बुझिन्छ। अब उनीहरूको आफ्नै इन्टरनल डिभिजन छ क्या, there is like a fault zone created in between क्या है होइन। यो एउटा दोस्रो है। तेस्रो आजको समस्या कुरा गर्दैछु, इकोनोमिक प्रेसर पनि छ होइन, जस्तै इकोनोमिक सकहरू, energy shock, supply chain disruption। उता रसियाले तपाईँको सप्लाईहरू डिस्टर्ब गरिदियो होइन। So they are struggling to compete globally, especially with US and China. Energy र क्लाइमेट ट्रान्जिसनमा पनि अब EUले ग्रिन डिल गरे, but they are not being successful because the challenges were like, I mean, it was not smooth because of Russia Ukraine war and there are many more war, right? So त्यो रसियाले ग्यास नै कटौती गरिदिए अनि यसले के गरिदियो, अझै च्यालेन्ज थपिदियो है। So there is energy and climate transition challenge. अर्को माइग्रेसन एन्ड डेमोग्राफिक्स पनि होइन, उनीहरूको इरेगुलर माइग्रेसनका कुराहरू, असाइलम प्रोसेसिङ र इन्टिग्रेसन रिमेन्स डिभिसिभ है। सो विभिन्नले फरक फरक कन्ट्रीले र एजिङ पपुलेसन पनि च्यालेन्ज हो। Technological dependence and digital sovereignty पनि, because they EU heavily rely on US and Chinese tech infrastructure, and that is raising concern about data privacy, cybersecurity, and digital autonomy. So, of course, the EU is pushing for AI regulation, digital market control, and local innovation, but faces resistance and delays. Eh? So that is another challenge. A global influence and a strategic autonomy. You know? So EU ability to act as a global power is undermined by slow decision making, dependence on NATO for defense, and uneven alignment among member states on foreign policy. So these are like today's challenge of EU itself. है, यो सोध्न सक्छ होइन, because they are themselves facing the challenge है। In summary, EU is caught between the global power in the making and fragile union under pressure. To thrive in the current global order, it must strengthen internal unity, boost defense and tech independence, act decisively on climate, migration, and innovation. So if they can, होइन, they again retain their power. Otherwise, they might lose the होइन global power and decision making क्या है। सो युरोपियन युनियनमा मैले यति तपाईँहरूलाई राखेँ। I think that is enough. So do you have any question so far related to EU or regionalism? Otherwise, we'll move to ASEAN, and I will take again 60 seconds break. If you have any question, can you put into the chat?
Okay, there are no questions so far, so I will like to move on. है, ASEAN है, एसोसिएसन अफ होइन तपाईँको साउथ इस्ट एसियन नेसन्स होइन, ASEAN होइन, थाहा छ होला। If you do not, if you haven't heard होइन, I think you have studied in GK, but let's delve into detail है। What is ASEAN? ASEAN is a regional organization founded to promote political, economic, and social cooperation among Southeast Asian countries है। अब साउथ इस्ट एसियन कन्ट्रीको यो कि एक किसिमको पोलिटिकल, इकोनोमिक र सोसियल कोअपरेसन हो। It emphasizes on non-interference, consensus-based decision-making, and regional peace and stability. And to say in like it might be too early to say, but ASEAN is more successful than SAARC, है, and BIMSTEC too. Basic फ्याक्टका कुराहरू, एसोसिएसन अफ साउथ इस्ट 1967मा ब्याङ्कक डिक्लरेसन, 10वटा देशहरू छ, जकार्ता र इन्डोनेसियामा, जकार्ता इन्डोनेसियामा। Motto one vision, one identity, one community क्या। अघि हामीले पढाएको थियौँ नि, कल्चरल युनिटीको रूपमा एक किसिमको या रिजनलिजमको त्यो भेगीय भन्छ नि, भेगीय रिजनलाई जनाउने। Key objective is promote regional peace and stability, foster economic growth and integrations है होइन, like build a single market and production based and reduce trade barrier and promote free flows and attract foreign investment through regional cooperations है। सो होइन, एउटा त पिस र स्टेबिलिटी नै प्रमोट गर्ने, अर्को इकोनोमिक ग्रोथ र इन्टिग्रेसन चाहिँ हामीले यो पनि गर्न सकेका छैनौँ, यो पनि गर्न सकेका छैनौँ, दुइटै गर्न सकेका छैनौँ होइन। Enhance social and cultural cooperation होइन, so strengthen education, science and tech exchange, promote cultural understanding and share Southeast Asian identity, support social development, especially in health, youth, gender equality and disaster relief. Then fourth one is deepen regional connectivity, जस्तै एक अर्का देशसँग। र तपाईँले कतिले नोटिस गर्नु, they are like a call like very, I mean, fast growing country like Indonesia, Malaysia, Philippines, Singapore, Thailand होइन, भियतनाम होइन, all these country are like rocking है। तपाईँहरूलाई थाहा छ कि छैन? एसियन टाइगर पनि भनिन्थ्यो कुनै बेला, अहिले पनि भनिन्छ। Strengthen resilience and sustainable development होइन। So these are like, I mean, objective है, अर की अब्जेक्टिभ है। अर्को इन्क्रिज ग्लोबल इन्फ्लुएन्स। अब यति राम्रो छ मलेसिया, युरो, अब उसको थाइल्यान्ड होइन, भियतनामहरूको कि they can speak one voice in global platform, not like us कि एउटा एकतिर फर्किएको छ, अर्को अर्कोतिर फर्किएको छ होइन। अर्को forge strategic partnership power like EU and US and China, Japan and India, so they can shape regional norms and balance global influence to ASEAN led forums like ASEAN Regional Forum, East Asia Summit है। So these are like their key objective. What are the main pillars? ASEAN Political Security Community छ एउटा, APSC भन्छ। यसले के गर्छ भने conflict prevention, peaceful dispute resolution, counter terrorism, rule of law र ह्युमन राइट्स र डिफेन्स र मिलिट्री कोअपरेसनका कुराहरू गर्छ, जसको गोल चाहिँ पिस, स्टेबिलिटी र पोलिटिकल कोअपरेसनहरू प्रमोट गर्ने। ASEAN economic community भन्ने छ that create a single market and production based with free movement of goods, services, investment, and skilled labor, which eliminate trade barriers, harmonize economic policies, and you can get some like, I mean, के भन्छ हामी एउटा के अरे युको चाहिँ होइन छनक तपाईँले पाउनुहुन्छ क्या यसमा एकदम मजाले। फेरि एसियन सोसियो कल्चरल कम्युनिटी छ, people center, social responsible and inclusive region बनाउने कुराहरू। सो the focus एरियाले education, health, labour and social protections, disaster risk reduction र क्लाइमेट रेजिलियन्सका कुराहरूमा, या कल्चरल एक्सचेन्ज या जेन्डर इक्वालिटी, युथ इम्पावरमेन्टका कुराहरूमा। So ASEAN socio economic socio cultural community छ, अर्को चाहिँ तपाईँको इकोनोमिक कम्युनिटी छ, र यहाँ चाहिँ पोलिटिकल सेक्युरिटी कम्युनिटी छ। सो तिनवटा चाहिँ यसको मेन पिलरहरू छ। So together these three pillar build cohesive, economic integrated and resilient ASEAN community है। कोर प्रिन्सिपलको कुरा गर्नु भने it respect for sovereignty and territorial integrity. Every member has right to govern without external interference. Non interference in internal affairs. ASEAN भन्ने बित्तिकै देशहरू राज्यहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन। And there is peaceful settlement of disputes. यदि कुनै त्यस्तो डिसएग्रिमेन्ट भइहाल्यो भने होइन, इन्डिया र पाकिस्तान जस्तो मिसाइल हानाहान नगर्ने, ड्रोन हानाहान नगर्ने भनेर यसको तिनवटा कोर प्रिन्सिपल। र चौथो चाहिँ कन्सेन्सस बेस्ड डिसिजन मेकिङ, कुनै पनि डिसिजन गर्दा युनानिमस एग्रिमेन्ट गर्ने, म्युचुअल रेस्पेक्ट एन्ड इक्वालिटीको कुरा, all members are equal though they are like, I mean, let's say, what we call diverse होइन, साइजमा, इकोनोमीमा, डेभलपमेन्टमा छ कम्बोडिया र लाओस जस्तो, but they have mutual respect and equality, non use of force, regional solidarity र कोअपरेसनहरू यसका चाहिँ प्रिन्सिपल्सहरू छ। यसले गरेका अहिलेसम्मको एचिभमेन्टको कुरा गर्नु भने पिस र रिजनल स्टेबिलिटीहरू छ, कन्फ्लिक्ट एभोइडेन्स कल्चर सेट गरेको छ, Treaty of Amity and Cooperation एउटा छ होइन। सो यी कुराले पिस र रिजनल स्टेबिलिटी। अर्को एसियन इकोनोमिक कम्युनिटी, अघि हामीले गुड सर्भिस, इन्भेस्टमेन्ट, स्किल लेबरमा होइन, they have eliminated you serve like 90% of the tariff and they have boosted intra-ASEAN trade and foreign investment. Right? So they are very aggressive towards development. They have free trade area, right? So they have co-founded the Regional Comprehensive Economic Partnership, RCEP, the world's largest trading bloc भन्छ क्या। डिजास्टर म्यानेजमेन्ट र ह्युमेनिटेरियन रिस्पोन्समा पनि उसको होइन, उसको एउटा भनौँ न ह्युमेनिटेरियन असिस्टेन्सहरू सेन्टरहरू भएको छ। Regional connectivity, so they have implemented master plan for ASEAN connectivity. You can learn for the SAARC too है, यहाँबाट के गर्न सकिन्छ त। They have cultural and educational एक्सचेन्जका कुराहरू छ है, असियान युनिभर्सिटी नेटवर्कहरू छ अहिले। ग्लोबल डिप्लोमेसी र centrality, so became a key platform for regional dialogue through ASEAN Regional Forum, East Asia Summit र एसियन प्लस 3 र एसियन प्लस 6 डायलगहरू, which maintain strategic partnership US, EU, China, India and Japan and others है। यसका एचिभमेन्टहरू भयो। यसका एक्सटर्नल रिलेसनको कुरा गरौँ, ASEAN partner many country and organization, ASEAN plus 3 सुन्नुभयो होला, that is like including China, Japan and South Korea. ASEAN plus 6मा including these three, they are Australia, New Zealand and India. Dialogue पार्टनरमा US, EU, Russia and UN छ, and they have signed free trade agreement with major economies है। So these are like external relations. What are the challenges? Of course, they are not devoid of the challenges. So they have diverse political system and development level. That is one challenge. Another, internal division, like over Myanmar crisis. अनि म्यानमारको व्यथा तपाईँलाई थाहा नै छ। They have weak enforcement of decision making, non-binding rules. Now they have unanimous decision making process. They have and weak enforcement of the decisions. अर्को balancing ties with China, US and EU. अघि हामीले एसियान प्लस 3 प्लस 6 हेर्नुभयो नि, त्यहाँ त तपाईँको कन्फ्लिक्टिङ या काउन्टर डायमेट्रिकली भनौँ न अपोजिट कन्ट्रीहरू पनि छ। So how to maintain balance with both होइन, China and US and India होइन। अब क्लाइमेट, साइबर, म्यारिटाइम सेक्युरिटीका थ्रेटहरू छन्। So these are the challenges है। And then let's delve into our interest, how Nepal and ASEAN are working. So Nepal is not a member but a partner. It's not a member of ASEAN, which is limited to South Asian country, but it is maintains friendly and growing relation with the bloc. Nepal seek to strengthen diplomatic, economic, and cultural ties with ASEAN and its member states. Why ASEAN matters to Nepal? Nepal को लागि किन इम्पोर्टेन्ट छ? Because of strategic location, Nepal sits between China and India, two key player in ASEAN dialogue, right? We have an economic opportunity. ASEAN is one of the fastest growing economic regions. हामीले 90% अघि ट्रेडिङ ब्लकको कुरा पढिसक्यो। Tourism and connectivity. South East Asia is major source of tourist and target of economic connectivity initiative and regional stability कारणले। So ASEAN matters to Nepal for all these four reasons. What are the key area of engagement between ASEAN and Nepal? Trade and investment. ASEAN is an important trade partner for Nepal. Nepal exports herb products, textile, carpet, and handicraft to ASEAN country, and Nepal imports electronics, machinery, oil, and consumer goods from ASEAN, right? Another is tourism, right? Because when tourists from ASEAN countries like Malaysia, Thailand, and Singapore visit Nepal for culture, nature, and Buddhism. So Nepal promotes Lumbini, birthplace of Buddha, as a spiritual destination for ASEAN Buddhist, education and people-to-people ties, right? Regional forum and dialogue, right? Nepal participates in ASEAN-related meeting through ASEAN Regional Forum, And BIMSTEC, which link South र साउथ इस्ट एसियालाई जोड्ने एउटा प्लेटफर्म पनि हो। So Nepal supports ASEAN role in promoting regional cooperation and multilateralism. Diplomatic goals अब को कुरा गर्नुभयो भने होइन, तपाईँको हाम्रो र भनौँ न असियान कन्ट्रीको बिचमा, so we need to strengthen bilateral ties, increase economic integration with South East Asia, seek key observer, I mean observer status, हामी अरू closer institution link with ASEAN, and position itself as a bridge between South Asia and Southeast Asia, especially through BIMSTEC. So यो चारवटा हाम्रो डिप्लोमेटिक गोलहरू हो, गर्न सक्यो भने धेरै राम्रो। च्यालेन्जेस छ, Nepal lack direct access to sea, limiting trading, logistic with ASEAN. अर्को लिमिटेड डिप्लोमेटिक प्रेजेन्स छ साउथ इस्ट एसियामा, हाम्रो एम्बेसीहरू कम छ। Needs a stronger infrastructure and policy alignment to attract ASEAN investment. So these are, I mean, we are talking from the perspective of Nepal in relation to ASEAN, कि हामीले फाइदा लिनलाई हाम्रो च्यालेन्ज के के छ त्यो हामीले पढ्दैछौँ। असियानको च्यालेन्ज हामीले पढिसक्यौँ। Why Nepal and ASEAN, I mean, relationship matter? किन चाहियो हामीलाई असियान र नेपालको रिलेसन होइन, हाम्रो नेसनल इन्ट्रेस्टलाई कसरी यसले तपाईँको क्याटर गर्छ? So it's one is like economic diversification होइन। Nepal heavily relies on India and China for trade. असियानले एउटा अल्टरनेटिभ मार्केट, इन्भेस्टमेन्ट सोर्स र हाम्रो नेपालको इकोनोमिक पार्टनरसिपलाई डाइभर्सिफाई गर्न र यो दुइटामा मात्रै ओभर डिपेन्डेन्सबाट प्रिभेन्ट, रिड्युस गर्न चाहिँ मद्दत गर्छ है। So these are like very important कि हामीले आफ्नो ट्रेडलाई डाइभर्सिफाई गर्ने, हाम्रो रिलेसनसिपलाई डाइभर्सिफाई गर्ने होइन, हाम्रो इन्भेस्टमेन्ट सोर्सलाई चाहिँ मोर एक्सप्लोर गर्ने होइन, मार्केटलाई बढी एक्सप्लोर गर्ने होइन। तपाईँले अर्को तरिकाले पनि सोध्न सक्छ, how Nepal can diversify trade. So in that way also you can write. अर्को trade and investment opportunity. ASEAN is one of the world largest fast growing economy, मैले अघि पनि भने। So stronger ties can boost Nepal exports, tea, herbs and handicraft, attract ASEAN investment हामीले, tourism, hydropower infrastructure, and open up Nepal to regional value chains. The third one is tourism potential. ASEAN is home to large Buddhist potential होइन। असियानमा तपाईँले सुन्नुभयो नि Bangkok, Thailand and all है, थाइल्यान्ड एन्ड अल होइन। So Myanmar, so those are like a home to Buddhism होइन। सो लाइक बुद्धिस्ट पपुलेसन धेरै भएकोले यसले हामीले के गर्न सक्छौँ, Nepal can position itself as a spiritual and cultural destination, epicenter of Buddhism भनौँ न, specially promoting Lumbini as epicenter of Buddhism भन्दा पनि हुन्छ कि। एजुकेसन र सफ्ट पावरको रूपमा पनि म धेरै बोलिनँ होइन, यो पनि एउटा एरिया हुनसक्छ। स्ट्राटेजिक रिजनल इन्गेजमेन्ट पनि हुनसक्छ होइन। ASEAN plays a central role in ASEAN diplomacy, building stronger ties होइन, अलाउ नेपाल टु के के गर्न सक्छ, रिजनल डायलग फ्रेमवर्कमा पार्टिसिपेट गर्न या आफू कनेक्टर बिट्विन साउथ एसिया र साउथ इस्ट एसियाको रूपमा कनेक्टरको रूपमा पनि हामी आफूलाई पोजिसन गर्न सक्छौँ। Or we can gain visibility in forum like ASEAN Regional Forum of BIMSTEC. And we have shared development goals. Nepal and ASEAN countries face similar challenges: development, climate change, disaster resilience, and inclusive growth. So partnership allows them to learn from each other models and collaborate. जस्तै भियतनाम, इन्डोनेसिया, मलेसिया होइन र थाइल्यान्ड होइन, यो त बिमस्टेकमा पनि छ यसमध्ये दुईवटा, तर we can learn from them कि how they have alleviated the poverty होइन। We call it like a people to people contact or best practices के। सो हाम्रो कमन गोल छ, कमन च्यालेन्ज छ, we can learn from them, we can apply to them. जस्तै यो किन भने मैले भने युरोप र अमेरिकाको हामी कपी गर्न सक्दैनौँ, that is not relevant to us because they are like advance economy, they have different culture. तर इन्डोनेसिया भन्यो भने नेपालै हो कि खासमा क्या, इन्डो एसियाबाट बनाएको छ इन्डोनेसिया क्या। So we do not have that much difference in culture, we do not have that much in our way and living ways होइन, society, we do have similar thing होइन। सो हामीले उनीहरूको मोडेल हामीलाई एकदमै इजिली अप्लाई हुन्छ and we can import them क्या। Diplomatic balance, we can have like closer ties with ASEAN, give Nepal more foreign policy options beyond traditional power center. It helps balance relations between India, China and wider Asia Pacific. तर यो सबैको लागि बटम लाइन के हो भने the Nepal ASEAN relationship isn't just symbolic, it is a strategic opportunity. It supports Nepal goal for economic development, regional integration and global meeting. भनेको हामी खालि मिटिङमा जाने, हामी सपोर्ट गर्छौँ, मिठो मिठो बोल्नको लागि मात्रै होइन, We need to do all those seven things that are the opportunities for Nepal है। ओके, सो यहाँसम्म केही छ question, or I should move to Shanghai Cooperation Organization, SCO? Nepal principles to emerging in dynamics, risk and opportunity for non-alignment is in this evolving regional order होइन। Okay, please highlight this one. Example के Nepal foreign policy response to emerging Indo-Pacific dynamics होइन, risk and opportunity for non-aligned country in evolving regional order होइन। ओके, सो नेपालले आफ्नो फरेन पोलिसी होइन कस्तो लिने, यो जुन छ नि हामीले अब अघि कुरा गरिसक्यो होइन, हामीले चाहिँ फरेन पोलिसी कस्तो लिँदा होइन तपाईँको यो इन्डो पेसिफिक डाइनामिक्सको लागि होइन, इन्डो पेसिफिक जुन डाइनामिक्स छ या यतातिर भन्दा तपाईँले बिआरआईका इन्फ्लुएन्सहरू होइन, तपाईँको होइन कुराहरूलाई कसरी हामी आफूलाई रेजिलियन्ट भनौँ न, तपाईँले त्यो क्वेसनलाई त्यसरी आफूलाई कसरी रेजिलियन्ट बनाउने यी दुई कम्पिटिटिभ होइन फिलोसोफी, जस्तै एउटा अमेरिकातिरको युएसतिरको होइन तपाईँको इन्डो पेसिफिक र चाइनातिरको तपाईँको होइन के अरे बिआरआई होइन, यसलाई नन अलाइन्ड बसी होइन आफूलाई नन अलाइनमेन्टमा राख्ने र यिनीहरूको रिस्कहरू अपर्च्युनिटीहरूलाई कसरी हामीले होइन तपाईँको हामीले प्रोटेक्ट गर्न सक्छौँ आफूलाई होइन। सो अब यसको लागि हामीले त्यो एउटा आफ्नो नन एलाइनमेन्ट प्रिन्सिपललाई नै प्रमोट गर्ने के होइन, we need to होइन तपाईँको के अरे promote our self as a non alignment होइन। फर्स्टमा त हामी नन एलाइनमेन्ट पोलिसी नै फलो गर्छौँ, हामी कुनै ब्लकमा या कुनै चाहिँ सेक्युरिटी एलायन्समा जाँदैनौँ भनेर गर्नु पर्यो। So one is like a advocacy for non alignment principle होइन, फर्स्ट एन्ड फरमोस्ट के। जस्तै म कसैको पक्ष लिन्न, यो हाम्रो आफ्नै पक्ष छ भन्दा भइहाल्यो नि नन अलाइनमेन्ट होइन। त्यो एउटा मुभमेन्ट पनि छ, त्यो मुभमेन्टलाई अलिक जोड तोडका साथ। अर्को इन्गेजमेन्ट होइन भनौँ न गर्ने तर विदाउट इन्डोर्समेन्ट के, जस्तै हामीले आफ्नो फाइदाको लागि जस्तै एमसिसी लिने होइन, तर हामीले के गर्ने त्यो इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा नलिकन हामीले आफूलाई तपाईँको एक किसिमको डेभलपमेन्ट एजेन्डालाई फुलफिल हुने गरी बिआरआई पनि लिन सकिन्छ, तपाईँको इन्डो पेसिफिकको एमसिसी पनि लिन सकिन्छ क्या। सो रादर देन होइन being proximate to military alliances or strategic alliances, we just go for, let's say, development agendas, okay, right? So development is, so we call it like engagement without endorsement, okay? Again, I repeat, engagement without endorsement can be one way, okay? है। अर्को तपाईँको हामीले एक किसिमको ब्यालेन्स्ड डिप्लोमेसी पनि अपनाउनु पर्छ क्या होइन। जस्तै हामी न इन्डियातिर बढी झुक्ने न चाइनातिर बढी झुक्ने होइन। सो हामीले दुईतिर होइन तपाईँको भनौँ न इक्विडिस्ट्यान्ट या ब्यालेन्स डिप्लोमेसी पनि गर्नुपर्छ कि थर्ड फ्याक्टर है होइन। सो यसरी हामीले र अरू कुरा चाहिँ भनौँ न आफ्नो यसरी तपाईँ तिन चारवटा लेखिदिँदा हुन्छ होइन। One is like I mean promotion of non alignment, advocacy of non alignment होइन। अर्को चाहिँ तपाईँको इन्गेजमेन्ट विदाउट इन्डोर्समेन्ट, अर्को ब्यालेन्स डिप्लोमेसी, अर्को मेन्टेनिङ इक्विडिस्ट्यान्स रिलेसनसिप होइन, त्यो सपोर्टिङ the भनौँ न UN charter, non interference, non alignment, यस्ता कुराहरू तपाईँले पाँच सातवटा लेखिदियो पुग्छ क्या त्यहाँ। ओके, ल ठिक छ, त्यसो भए अब यो टपिक तपाईँहरूले थाक्नु पनि भयो होला। So let's continue tomorrow from the Shanghai Cooperations. Is it okay? Note चाहिँ भोलि नै पठाइदियो होला होइन, एकजनाको आयो होइन। Main from present your yeah EU चाहिँ होइन अघि हामीले कुरा गरिसक्यो। EU चाहिँ एकदमै हामीले अघि पढाएको थियो नि, फेरि I would like to take you back होइन। यो चाहिँ मेन फर्ममा एकैछिन है, जुन अघि हामीले यहाँ एकैछिन हामीले रिजनलिजमका विभिन्न लेभलहरू पढ्यौँ नि, त्यो लेभल तपाईँले लेख्नुभयो भने जस्ट सेकेन्ड है, why रिजनलिजम होइन टाइप्स, यस्तो छ क्या। सबभन्दा तल्लो लेभल रिजनल डायलग र कोअपरेसन हो, अर्को फ्री ट्रेड एरिया हो, कस्टम युनियन हो, पोलिटिकल युनियन हो होइन, होइन। अनि त्यसपछि तपाईँको होइन पोलिटिकल युनियनभन्दा पहिले होइन कमन मार्केट हो, इकोनोमिक युनियन। सो युरोपियन युनियन भनेको अहिलेको इकोनोमिक युनियन हो क्या। सो इन that sense तपाईँले यसरी लेखेर there are different levels होइन, एन्ड अफ those level होइन, the existing level of European Union is the economic union होइन, होइन। र इकोनोमिक युनियन भनेको कमन मार्केट छ होइन, and they have the coordination of economic policy too, which is the highest level of integration. त्यसरी तपाईँले भनेर लेख्न सक्नुहुन्छ। Okay, so see you tomorrow, and I will share the note only after completing the remaining part of this chapter, right? Thank you everyone for your interaction, and take rest, होइन, and take care of all other topic as well as paper as well है। सबै ब्यालेन्स गरेर लग्नु होला होइन, that would be wonderful. Okay, so can I say good night for tonight? Is it okay? Can I leave? Okay, thank you everyone. See you tomorrow.